यी व्यक्तिहरू भेट्ने मौका पाउनुभयो भने चाहिँ होइन, उहाँहरूसँग के सोध्नुहुन्थ्यो होला अथवा उहाँहरूलाई चाहिँ के भन्नुहुन्थ्यो होला है त? Adolf Hitler,
भेटेर धेरै कुरा सिक्न मन थियो भन्नाले त्यो स्ट्राटेजिक प्लानिङहरू होइन, उहाँले कसरी सबैलाई एउटै सोच्ने बनाउनु भयो त्यो चाहिँ बुझ्न मन थियो कि।
Vladimir Putin,
उहाँसँग सोध्न मन लागेको कुरा पनि उस्तै उस्तै हो, किनभने दुईजना मान्छे उस्तै उस्तै खालको हो।
Kim Jong Un.
राष्ट्रवाद चाहिँ कसरी सुरु गरेको होला भन्ने चाहिँ सोध्नु मन थियो।
उहाँले भन्नुभएको छ। सो त्यो हिटलरले जसरी चाहिँ सबै कि जर्मनीका नागरिकलाई सोच्ने बनाए, एउटै सोच्ने बनाए, म पनि त्यसरी नै सबै नागरिकलाई एउटै सोच्ने बनाउन चाहन्छु। त्यो भनेको के हो भन्दा तपाईँको एउटा विचार छ भने त्यो भएन, तपाईँले बालेनको विचारलाई फलो गर्नु पर्यो, बालेन जस्तो बन्नु पर्यो। हामी यहाँ कोही बालेन बन्न आएको होइन, तपाईँसँग फरक विचार हुनसक्छ, मसँग फरक विचार हुनसक्छ। सो यो लोकतन्त्रमा फरक विचारहरूको लोकतन्त्र हो, होइन?
हो त नि, त्यसको कदर हुनुपर्छ।
सो लोकतन्त्र त्यहाँनिर सस्टेन हुने हो, त्यहाँनिर उसको आत्मा बल्ने हो, होइन? त्यहाँनिर उसको आत्मा चाहिँ थप सशक्त भएर चाहिँ लोकतन्त्र बाँच्ने हो। तर बालेन सरको त अभिव्यक्तिबाट के आयो भन्दाखेरि त्यसरी त सोच्नु नै हुन्न। सो त्यो भनेकै घातक हो भन्छु म। सो त्यो नौलो कुरा केही छैन यहाँनिर। राज्यको डेलिभरी स्पिडलाई 100 दिनसम्म नागरिकले वेट एन्ड वाच गरे, 100 दिनमा जे जे गर्छु भनेको कुरा आज मलाई लाग्छ ती कुराहरू सबै सम्पन्न भयो भन्दा केही पनि भएन। सो त्यहाँबाट भएका केही झिनामिसाना कामहरू थिए, त्यो सबै कुरालाई चाहिँ राज्यले के देखायो भन्दाखेरि हामी त खतरा हौँ, खतरा गऱ्यौँ। सो त्यो खतरा भनेको कुराको इन्डिकेटर मैले कतै पनि फुल फ्लेजमा भएको देख्दिनँ।
अब तुरुन्तै कर यसरी लादिँदैछ, यसरी टाउको माथि यो करको भार थपिँदैछ कि जति कमाइ छैन त्योभन्दा बढी मलाई लाग्छ त्यो ट्याक्समै तिर्नुपर्ने अवस्था रहेको छ। तर पनि अब कर भयो वा व्हिल लक नै लगाइदियो वा कहीँ कोहीसँग विवादै भयो, अचेल त विवाद हुँदा पनि यो एउटा यो शब्द पनि उच्चारण गर्न नहुने शब्द रहेको छ, आत्मदाह। यो अल्गोरिदम जस्तो भइसकेको छ नि त, फलानाले गर्यो म पनि गरिहाल्छु, म पनि गरिहाल्छु। यसरी यो 100-150 दिनमा सरकारबाट असन्तुष्टि र त्यो आत्मदाह गर्ने अवस्था आइहाल्नु यो त ठिक भएन नि। यो त युवाहरूले पनि बुझ्नुपर्ने विषय हो नि त, यो त विकल्प होइन नि, आत्मदाह त विकल्प होइन नि।
यसमा यो एकदम गम्भीर विषय हो र यसमा सहज रूपमा चाहिँ म चाहिँ दुईवटा कुरा चाहिँ के क्ल्यारिटी गर्न चाहन्छु भन्दा, एउटा चाहिँ सरकारले जहिले पनि नागरिकलाई चाहिँ ढाडस दिनुपर्छ, गरे नि नगरे नि।
हो हो
सो ढाडस भनेको चाहिँ उसले सुनिदिने होला, उसले बुझिदिने होला, आम नागरिकबाट आएका कुराहरूलाई सम्बोधन गरिदिने होला। उसले, मैले अघि पनि भने नि, राज्य राज्य भएको जस्तो गरेर बस्नुपर्छ। जब राज्य चाहिँ भगवान् भएर बसिदिन्छ, सो भगवान्सँग हामीले बढीभन्दा बढी के गर्न सक्छौँ, पुकार गर्न सक्छौँ। सो आम नागरिक त आजको दिनमा समस्यामा छन्, त्यो समस्याको लागि त हामीले पुकार गरिरहेछौँ। सो त्यहाँनिर सरकार छ भन्ने त मैले देख्न पाएको छैन है आजसम्म। यो 100 दिन कट्यो, मैले आजसम्म सरकार छ भन्ने देख्न पाइनँ। सो सरकार छैन भन्दै गर्दाखेरि त मैले धेरैभन्दा धेरै त पुकार गर्ने हो। पुकार गरिसकेपछि मैले प्राप्त गर्न सक्ने या मैले त्यो सहजीकरण हुने बाटो पाइनँ भने त स्वाभाविक हो, मान्छेमाथि फ्रस्ट्रेसन बढ्दै जान्छ, डिलुजन हुँदै जान्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ। सो प्रधानमन्त्री भनेको चाहिँ जनताको प्रधानमन्त्री हो, जनताले बहुमत दिएर पठाएको हो, तिमीलाई भगवान बनाएको होइन, तिमीलाई नोकर बनाएको हो।
हो
नोकरले गर्ने काम के हो भन्ने कुरा बुझ। यो एकदम सेन्सिटिभ शब्द हो, यो शब्द त्यति बढी राम्रो होइन।
हो,
यद्यपि उहाँहरूलाई मैले अहिलेको यो मेटाफोरिकल रूपमा के भन्नु भने तपाईँ काम गर्न गएको, सो सेवकको रूपमा जानुभएको, त्यो सेवा गर्ने हो तपाईँले।
सेवक भएर गएका हुन्।
सो त्यो सेवा गर्ने काम चाहिँ तपाईँहरूको एकदमै तपाईँहरूको फियर हुनुपर्छ, त्यो जनताको लागि हुनुपर्छ, जनताले भनेका कुराहरूको लागि हुनुपर्छ। नभए त्यो कुर्सी तपाईँको लागि होइन, त्यो तपाईँको योग्यतालाई चाहिँ त्यति बढी सुट गर्दैन। तपाईँले त्यही रुलर लिएर आफ्नो जे इन्जिनियरिङ पेसा छ त्यतैतिर लाग्नुभयो भने त्यहाँनिर कोही अझ तपाईँभन्दा राम्रो अब्बल मान्छे आउँछन्।
आज त नबोल, चुप लाग्दै भनिरहेछन्। अनि यो यस्ता घटनाहरूले जेन्जीहरूलाई पोल्दैन?
यो एकदमै तपाईँले भन्नुभएको कुरा सही हो र यो धेरै नै मन पोल्छ। र यसले सबैभन्दा बढी के गर्छ भन्दाखेरि यो राज्यले गर्थ्यो भन्ने कुराको अपेक्षा पहिलेदेखि पनि थियो मलाई चाहिँ, किन जो व्यक्तिलाई हामीले सरकारमा लगेर राखेको छौँ, जसलाई नेतृत्व दिएको छौँ, ऊ कहिल्यै पनि शासन सत्ताको विरुद्ध चाहिँ कसैले उसको शासन सत्ताको विरुद्ध चाहिँ कसैले बोल्यो भने ऊ पचाउने शैलीमा छैन। सो ऊ चाहिँ आफूलाई सेन्टर अफ पावरमा राखेर चाहिँ उसले जहिले पनि पावर एक्सर्साइज गर्ने नै हो। सो भयो यहाँ के भन्दाखेरि महाजितजीमाथि भएको त्यो जति पनि प्रहरी दमनका कुरा होस्, उहाँलाई चाहिँ डिटेन्सन गर्ने बेलामा जसरी उहाँलाई चाहिँ रफ वर्डहरू युज गरेर चाहिँ होइन, उहाँलाई चाहिँ जसरी डिमोटिभेट गर्न खोज्यो, यो चाहिँ राज्यले अनधिकृत व्यक्तिहरू पसाएर प्रहरीको त्यो अनधिकृत व्यक्तिबाट प्रहरीलाई चाहिँ निर्देशन दिन लगाएर जसरी गरेको छ, यो पटक्कै पनि यो चाहिँ स्वीकार्य विषय हुन्न र त्यो व्यक्तिमाथि त छानबिन हुनुपर्छ भन्ने कुरा त मैले सामाजिक सञ्जालमा पनि लेखेको छु र अन्य साथीहरूले त प्रेस विज्ञप्ति निकालेर पनि यो कुराहरू भन्दै आउनुभएको छ। र भारत जतिको देश जसले चाहिँ आफूलाई म ही हुँ सबैभन्दा विश्वको ठुलो डेमोक्रेटिक कन्ट्री भन्छ, उसले त झन् यो कुरालाई आत्मसात गर्नुपर्ने। तर विडम्बना भनौँ, मेरा पुस्ताका साथीहरू होइन आज महिना दिनदेखि चाहिँ त्यहाँनिर तपाईँको आन्दोलनमा हुनुहुन्छ होइन, उहाँहरूलाई डिटेन्सन गर्ने कुराहरूदेखि लिएर उहाँहरूको खानेपानी काट्ने कुराहरूदेखि लिएर त्यहाँ चलिरहेको छ।
हो।
ती कुराहरूलाई नजिकबाट हेर्दै त्यसलाई कतिपय अवस्थामा हामीले कमेन्ट गर्ने, त्यसलाई हेर्ने, त्यसलाई निहाल्ने कुराहरू हुनसक्छ। त्योभन्दा बढी त हामीले के नै गर्न सक्छौँ र उसले दुई तिहाई ल्याउने बित्तिकै ऊ डेमोक्रेटिक हुन्छ भन्ने होइन।
किन छैन।
उसले कस्तो पावर एक्सर्साइज गरिरहेछ भन्दाखेरि उसले चाहिँ सेन्टर अफ पोइन्टमै एक्सर्साइज गरिरहेछ नि। मोदीको न्यारेसन के हो? हिजो एन्टी मुस्लिम उसले जसरी करार गर्यो होइन, मुस्लिम नै यो देशमा रहनुहुन्न भन्ने जसरी करार गर्यो, या एउटा कुनै पनि सीमान्तकृत वर्गलाई उसले चाहिँ कहिले पनि अपनत्व गर्न सकेन, ऊ अम्बानी र अडानी बाहेकको त्योभन्दा देशमा चाहिँ अरू कोही पनि छैन भनेर उसले जसरी न्यारेसन बनाएको छ, त्यो न्यारेसनबाट त स्वाभाविक हो आम जनतामा आक्रोश हुन्छ। जो लाखौँ मान्छे आजको दिनमा पनि ट्रेनमा सफर गर्दाखेरि सङ्घर्ष गर्नुपर्ने अवस्था छ, खानाको लागि चाहिँ त्यहाँनिर 18% भन्दा बढी नागरिकले सङ्घर्ष गर्नुपर्ने अवस्था छ होइन। राज्यले चाहिँ त्यहाँनिर चाहिँ अझै पनि अनुदानको हिसाबमा चाहिँ लगानी लगाउनु परेको छ, तर विकासको नाममा चाहिँ राम मन्दिर हो भन्ने चाहिँ म मान्दिनँ फेरि होइन, विकासको नाममा चाहिँ फलानु मन्दिर हो भन्ने कुरा चाहिँ म मान्दिनँ।
हो हो।
सो कहिले पनि रिलिजन हो
त्यो आस्थाको एउटा केन्द्र हुन सक्छ, तर त्यसलाई विकाससँग जोड्न मिल्दैन।
मिल्दैन। त्यो कहिले पनि चाहिँ राजनीति चाहिँ धर्म केन्द्रित भयो भने त्यसले विनाश निम्त्याउँछ कि।
गायत्रीसँग गफसपमे स्वागत अछि। पुनः हमसब आइ युवा अभियानी जिनका संगे के बातचीत के क्रम जारी छल, एकटा जेनजी युवा जे बहुत ही कम उमेरमे बहुत चीज कऽ रहल छथि, बहुत चीज कऽ चुकल छथि आओर ओ जतेक भी चीज कऽ रहल छथि ई समाजके लेल, ई देशके लेल, युवाके लेल आओर ओहूमे जलवायु सङ्गे जोड़ि कऽ अर्थात् वातावरण सङ्गे जोड़ि कऽ ई वातावरण केना सुरक्षित रहतै जे हमसब संरक्षित रहब एहिमे, ओहि सब पर सेहो काज सब कऽ रहल छथि। तऽ पुनः दिवाकर जीके स्वागत करै छी, फेरि पनि यहाँलाई स्वागत छ दिवाकर जी।
हस्, धेरै धेरै धन्यवाद।
दिवाकर जी, हाम्रो कुराकानी जारी नै थियो, हामी चाहिँ जलवायु परिवर्तनमाथि कुरा गरिरहेका थियौँ। अझै पनि तपाईँलाई के लाग्छ मधेसमा जलवायु परिवर्तनका के के असरहरू देखिराख्नु भएको छ तपाईँले?
सामान्यतया हामीले अघि गफ गरेको जस्तै यो अहिले सुक्खायामको कुराहरू छ, जाडोमा चाहिँ एकदमै शीतलहरी हुने कुराहरू छ, यो वायु प्रदूषणका कुराहरू छन्, हाम्रा चाहिँ अहिले भनौँ न यो ग्राउन्ड वाटरै नपाउने अवस्थाहरू छन्। यी सबै समस्याहरू नै हुन्। समस्या त यति धेरै छन् कि हामीले त्यो 10 औँलामा पनि पुग्दैन। सो त्योभन्दा बढी चाहिँ अब यसको समाधानको पक्षमा यसको मिटिगेसन गर्ने कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। सो समस्या चाहिँ एकदमै धेरै छन्।
समस्या धेरै छन् र समस्या यहाँका नागरिकले भोगी पनि रहेका छन्। यहाँका नागरिकहरूलाई तपाईँ सर्वप्रथम, किनकि अब सरकारले अब आफ्नो काम आफ्नो गतिमा गर्लान् होइन, तर आखिर कार्यान्वयन गर्ने पक्ष नै जनता हुन् होइन, नागरिक हुन्।
हो,
ती नागरिकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ संयमित हुनु पर्यो। हामी हरेक एक्टिभिटी हामीले गर्दाखेरि चाहिँ त्यो चाहिँ कुनै पनि हिसाबमा चाहिँ जलवायु परिवर्तनमा कन्ट्रिब्युट नहोस् भन्ने गरिकन चाहिँ सचेत हुनु पर्यो। हामीले प्रयोग गर्ने प्लास्टिकदेखि लिएर चाहिँ हामीले भनौँ न चलाउने गाडीदेखि लिएर चाहिँ हरेक कुरा चाहिँ मेन्टेन छ कि छैन होइन, त्यो चाहिँ हामीले जलवायु परिवर्तन हुनलाई चाहिँ योगदान दिइरहेका छौँ या छैनौँ भन्ने कुरामा चाहिँ सचेत भएर चाहिँ गर्नुपर्छ। र अरूभन्दा हामीले चाहिँ हाम्रो घर अगाडिका विकासहरू, हाम्रा अन्य कामहरू चाहिँ जलवायु अनुकूलमा छ कि छैन भनेर पनि हेर्नुपर्छ। अहिले राज्यले चाहिँ सबै कुरालाई ढलाने विकास गरिदिन्छु जुन चाहिँ लाइफ टाइम हुन्छ, लङ टाइम हुन्छ भनेर सोध्छ, तर त्यो सबै कुरा चाहिँ आजको दिनको लागि पर्याप्त कुरा होइन, त्यो गलत प्र्याक्टिस हुनसक्छ। सो त्यसको चाहिँ विकल्पमा चाहिँ हामी पनि सचेत हुनुपर्छ, राज्यलाई त्यही अनुसारको खबरदारी पनि गर्नुपर्छ र राज्यलाई चाहिँ सही नीति ल्याउन, सही योजनाहरू बनाउन चाहिँ हामीले घचघचाउनुपर्छ। सो त्यस्ता कामहरूमा चाहिँ हामी एउटा नागरिक भएको, एउटा सक्रिय नागरिक भएको हिसाबमा चाहिँ त्यो हामी सबैको त्यो दायित्व हो। त्यो हामीले अधिकार मात्र पायौँ भन्दैमा सबै कुरा हामीले पायौँ भन्ने होइन, हामीले पनि राज्यलाई चाहिँ कतिपय अवस्थामा कन्ट्रिब्युट गर्नुपर्ने कुराहरूमा चाहिँ हामी आफै समय निकालेर भए पनि चाहिँ राज्यलाई कन्ट्रिब्युट गर्न चाहिँ जान्नुपर्छ। खालि यो राज्यले मात्र गरेन भन्दा पनि राज्यलाई सही ठाउँमा देखाउन चाहिँ त्यो हामी सबैको चाहिँ कर्तव्य हो।
ग्रेट। दिवाकरजीको एउटा संस्थाको नाम कायापलट रहेको छ, सायद 2019मा यहाँले स्थापना गर्नुभएको।
हजुर,
तपाईँको आफ्नो उमेर पनि सायद त्यस्तै यस्तै थियो कि 18-19 वर्षको हुनुहुन्थ्यो तपाईँ, त्यो समयमा कायापलट स्थापना गर्नुभयो।
त्यस्तै त्यस्तै थियो। हजुर।
यो संस्था एक त नाम कायापलट छ, पुरा कायापलट गर्ने, अर्को उमेर पनि तपाईँको पनि उमेर त्यस्तै 19, 18, 19, त्यो संस्था पनि त्यही 19-19मा भयो। यो संस्था स्थापना गर्नुपर्छ कायापलट नाम गरेको भन्ने सोच चाहिँ कहाँबाट आयो?
यो विशेष गरी हामी कोभिडको दौरानमा थियौँ र हामी अन्य नामबाट चाहिँ हामी संस्थाहरूको परिकल्पना चाहिँ गरिरहेको थियौँ, तर छलफलहरूको काम क्रममा युवा साथीहरूसँग बसेर चाहिँ कुरा गर्दै गर्दाखेरि देश नै कायापलट किन भएन भन्ने कुराहरूबाट चाहिँ शब्दहरू क्वाइन हुँदाखेरि चाहिँ कायापलट आएको हो। र यसमा चाहिँ हाम्रा अन्य अग्रज दाईहरू पनि हुनुहुन्थ्यो, जसमा चाहिँ हामी संवाद गर्दा गर्दै यो नाम चाहिँ नामाकरण भएको हो। तर विशेष गरी चाहिँ हामीले एकदमै यो कायापलट भनेको चाहिँ रेभोल्युसनरी चेन्ज भन्छौँ, त्यसैले यसको हामीले ट्यागलाइन राखेको छौँ एन इफोर्ट फर चेन्ज भनेर। हामी परिवर्तनको चाहिँ संवाहक हौँ, हामीले एकदमै छिटो परिवर्तन चाहिएको छ, त्यसैले चाहिँ कायापलट नाम राख्नुपर्छ भन्ने चाहिँ ध्येयले चाहिँ बोकेको छ। सो 2019मा चाहिँ एकदमै लुज नेटवर्कको रूपमा स्थापना भएको थियो। हामीले चाहिँ ओरेक, इन्सेक लगायतका संस्थाहरूलाई यहाँका अन्य संस्थाहरूसँग चाहिँ जनकपुरकै संस्थाहरूसँग मिलेर चाहिँ हामी कामहरू गर्थ्यौँ। त्यतिखेर युवाको सक्रिय सहभागिता बढाउने कामहरू, तर त्योभन्दा अगाडि फेरि केही पनि नगरेको भन्ने चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ हामीले युवा संवादहरू गर्ने, विभिन्न सिरिजहरू चलाउने। सो जनकपुरमा चाहिँ जहिले पनि डायलोग कल्चरमा चाहिँ ग्याप देखेको हो मैले। सो आज पनि
त्यो त सुरुमा 2019तिर, 19-20तिर।
त्यो 19-20तिर र त्योभन्दा अगाडिका दिनहरूमा पनि कुनै पनि खालको डायलोग कल्चरहरू त्यस्तो राम्ररी थिएन।
थिएन।
पोलिटिकली चाहिँ थियो, तर सामाजिक मुद्दाहरूमा, युवाका विषयहरूमा, नीति तथा कार्यक्रमहरूमाथि चाहिँ बहसहरू गर्ने, संवादहरू गर्ने, किताबकै विषयमा बहसहरू गर्ने, संवादहरू गर्ने चाहिँ त्यस्तो यथोचित कदमहरू चाहिँ चालिएको थिएन। सो ती सबै कुराहरू यहाँका पुस्तकालयको अवस्थादेखि लिएर यहाँ चाहिँ बालबालिकाको त्यो सहभागिताको लागि चाहिँ रोक्नेदेखि लिएर त्यही अनुसारको कार्यान्वयन इकाइहरू नभएका कारणहरूदेखि लिएर यी सबै कुराले गर्दाखेरि चाहिँ हामीलाई गोच्यो, जसले गर्दाखेरि चाहिँ यो कायापलट संस्थागत हिसाबमा हामीले यस्ता कामहरू गऱ्यौँ भने चाहिँ यो डकुमेन्टेड पनि हुन्छ र भोलि विभिन्न हिसाबले हामीले राम्रो कामहरू पनि गर्दै जान सक्छौँ भनेरै हामीले 2019मा चाहिँ लुज नेटवर्कको रूपमा हामीले स्थापना गऱ्यौँ। पछि चाहिँ यसलाई हामीले संस्थागत बाटो दियौँ 2022मा। त्यतिखेर चाहिँ हामी केही साथीहरू बसेर डकुमेन्टहरू तयारहरू गरेर चाहिँ यसलाई चाहिँ हामीले तयार चाहिँ गऱ्यौँ र पछि नभन्दै हाम्रा योजनाहरू चाहिँ विभिन्न संस्थाहरू, विभिन्न एजेन्सीहरूलाई पिच गर्दाखेरि केही ग्रान्टहरू पनि पाइयो र त्यसले थप हामीले चाहिँ सबलीकरण हुँदै सशक्तिकरण गर्दै आफू र संस्थालाई पनि गर्दै चाहिँ अगाडि बढ्न चाहिँ हौसला दियो।
ग्रेट। यो एकदमै कम उमेरमा चाहिँ यति धेरै सोच आउँदो रहेछ है।
यस्तो हो, त्यो यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ किन भन्दाखेरि कम उमेरले चाहिँ धेरै असर पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो उमेर चाहिँ फगत एउटा न्युमेरिकल भ्यालु हो भन्छु म चाहिँ, तर हामीले हाम्रो चेतना स्तर चाहिँ कस्तो छ भन्ने कुराबाट चाहिँ गाइडेड हुन्छ। सो हामीले कस्तो व्यक्तिलाई सुन्छौँ, हाम्रो वरपर कस्तो मान्छेहरू छ, सो त्यो साथी सङ्गत कस्तो हुन्छ त्यही अनुसारको बच्चा हुन्छ भन्ने खालको यो त हाम्रो सामाजिक रूपमा चलिरहेको भाष्य नै हो। सो मलाई लाग्छ त्यो पनि एउटा महत्त्वपूर्ण कारक हो। हामीले हाम्रो समाजलाई कसरी देखाउँछौँ, हाम्रा भाइ बहिनीहरूलाई या अग्रजले चाहिँ कसरी त्यो कुरालाई डोर्याउनुहुन्छ, त्यसले चाहिँ निर्दिष्ट गर्छ जस्तो लाग्छ। सो 2019, 20, 18तिर चाहिँ मैले सङ्गत गर्ने, मैले हेर्ने चाहिँ कोही कवि गर्नु, कविको रूपमा हुनुहुन्थ्यो, कोही सामाजिक अभियानमै अग्रसर भएर लागिराख्नु, ती सबै कुराहरू र त्यहाँ अग्रजहरूसँग बस्दाखेरि जहिले पनि मुद्दाका विषयमा गफहरू हुँदै गर्दाखेरि चाहिँ त्यसले मोर भ्यालु एड चाहिँ गर्यो। र
मैले किन जोड्न खोजेको, तपाईँको टिम पनि त्यस्तै त्यस्तै छ क्या, बच्चैहरूको छ, बच्चा नभनौँ जेन्जीहरूको छ। त्यो जेन्जीहरूको यो चाहिँ एकदमै खुसीको कुरा छ कि एकातिर हामी समाज चाहिँ हाम्रो बच्चाहरू कुलततिर फसिरहेका छन् भनेर चिन्तित छौँ, अर्कोतिर तपाईँको टिमलाई हेर्छु, तपाईँ जस्तै थुप्रै युवाहरूको टिम छ, तर तपाईँको टिममा अलिक बढी युवाहरू छन्, जेन्जीहरू छन्। त्यो देखेर यो खुसी पनि लाग्छ कि समाजका केही युवाहरू, केही जेन्जीहरूले परिवर्तनको संवाहक भएर अगाडि बढिरहेका छन्।
यो यसमा यो खुसी हुने पनि कुरा हो, तर त्यत्तिकै चाहिँ हामी एउटा कुरा चाहिँ के पनि हेर्छौँ भन्दा धेरैभन्दा धेरै युवाले चाहिँ यसरी सक्रिय सहभागिता जनाउँदै सामाजिक मुद्दाहरूमा होइन, यो लोकतान्त्रिक पद्धतिहरूलाई चाहिँ अपनत्व गर्दै अगाडि बढ्यो भने त स्वाभाविक हो।
त्यो हामी मात्रै हुने या हामी मात्रैले गर्ने भन्ने होइन, त्यो सबैको यो कलेक्टिभ इफोर्टको कुरा हो। सो यो फेरि कायापलट आयो खुल्यो भन्ने कुराले मात्र जोडिँदैन, कायापलटलाई बनाउन लागेका थुप्रै साथीहरू हुनुहुन्छ जसले प्रत्यक्ष हिसाबमा, अप्रत्यक्ष हिसाबमा, कार्यक्रमका हिसाबबाट, यो कार्यक्रमहरूमा सहभागी भइदिने हिसाबबाट, सो सबैको योगदानको चाहिँ फल हो। सो सबैले चाहिँ त्यसरी अन गरिदिनु भएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र अरू भनेको त यसलाई आइडिया दिने, यसलाई चाहिँ अलिकति मार्गदर्शन दिने र त्यो आफ्नो अनुभव, आफ्नो दक्षता, आफूले पढेका हिसाबबाट चाहिँ आएका आइडियाजहरूलाई मात्र हामीले इम्प्लिमेन्ट चाहिँ गरिरहेको हो।
मैले त्यही हाम्रो दर्शक र श्रोताहरूलाई सम्झाउन बुझाउन प्रयास गरेको छु कि यदि निरन्तर अध्ययन गरिरह्यो र अध्ययन गर्ने व्यक्तिसँग सङ्गत राख्यो भने उमेरले महत्त्व राख्दैन, उमेर कुनै मायने राख्दैन, गर्न खोज्ने भित्र चाहना हुनुपर्छ अनि धेरै थोक गर्न सकिन्छ वा कायापलट नै गर्न सकिन्छ। दिवाकरजी, अब थोरै लोकतन्त्र र युवामाथि कुराकानी गरौँ। आजको युवाले लोकतन्त्रलाई कसरी बुझेको छ?
आजको युवाले चाहिँ लोकतन्त्रलाई सबैभन्दा बढी संवेदनशील भएर चाहिँ बुझिरहेका छन् जस्तो लाग्छ। किनकि जेनजी आन्दोलनपछि या त्योभन्दा अगाडिका फेजहरू छन्, ठ्याक्कै त्यो चाहिँ चेन्ज फेजहरू छन्। हिजो हामीले लोकतन्त्रमाथि संवाद गर्ने चाहिँ केही वर्गलाई मात्र हामीले छुट्याएर राखेको थियौँ, तर आजको दिनमा चाहिँ जेनजी मुभमेन्टपछि सबैभन्दा बढी कसैले लोकतन्त्रको लागि वकालत गर्दैछन् भने त्यो मेरै पुस्ताका साथीहरू हुन् र हाम्रै पुस्ताहरू हुन्। सो त्यो हिसाबले चाहिँ एकदमै यसमा रेडिकल चेन्जहरू आएका छन् र त्यो चाहिँ स्वाभाविक त्यो थट प्रोसेस चाहिँ हिजो पनि थियो। तर हरेक म चाहिँ के भन्छु भन्दा लोकतन्त्रलाई केही कुराले सस्टेन गर्छ र लोकतन्त्रलाई केही कुराले बलियो बनाउँछ भने चाहिँ त्यो सामाजिक आन्दोलनहरू नै हुन्। र त्यो आन्दोलनहरू भनेको चाहिँ यस्तै बहस, संवाद होइन, विभिन्न विषयगत मुद्दाहरूमा चाहिँ तारन्तार छलफलहरू गर्ने, सो त्यस्तो स्पेसहरू चाहिँ हिजो खोजिएको थियो। तर हिजो सरकारले या विभिन्न नियोगहरूबाट चाहिँ ती खालका अभ्यासहरू चाहिँ भएनन्, जसले गर्दाखेरि चाहिँ ती फ्रस्ट्रेसन, ती सबै विषयहरू चाहिँ कहाँ गएर सेन्टर्ड भइरहेको थियो भन्दा सामाजिक सञ्जालमा सेन्टर भइरहेको थिए। र राज्यले त्यो कुरालाई पनि चाहिँ आत्मबोध नगरिकन त्यसमाथि जसरी हस्तक्षेप गर्यो, त्यसपछि स्वाभाविक हो त्यो जेनेरेसनको विद्रोह भयो र यो विद्रोहले फेरि नयाँ चेतना र नयाँ जागरण पनि जागरुक गरेको छ। सो आजका दिनमा सबैभन्दा बढी लेख्ने, पढ्ने, यो विषयहरूको उठान गर्ने, सामाजिक सञ्जालहरूमा यी विषयहरू आउने त हाम्रै पुस्ताका साथीहरू। सो त्यो चाहिँ राम्रो चेन्ज चाहिँ म मान्छु। यो लोकतन्त्रको लागि एकदमै सुखद पक्ष पनि हो।
ग्रेट, हुनु पनि पर्छ र लोकतन्त्र बुझ्नु पनि पर्छ, किनकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा छौँ होइन, त्यही प्रणालीले अपनाएका छौँ।
प्रणालीमा छ हो,
तर नेपालमा लोकतन्त्र मात्र होइन, लोकतान्त्रिक गणतन्त्र छ होइन।
तान्त्रिक गणतन्त्र।
यो गणतन्त्रमा पनि नागरिक सन्तुष्ट छैनन्, किन?
यस्तो हुन्छ, नाम जे राखिदिँदैमा नि त्यसले सबै कुरा सन्तुष्ट गर्छ भन्ने होइन। संविधानमै समाजवाद लेखेको छ, समाजवाद आयो त भन्दाखेरि त आएको त होइन। त्यसका त आधारभूत कुराहरू हुन्छन्, इन्डिकेटर हुन्छ, त्यसलाई चाहिँ राज्यले फुलफिल गर्दै जाने हो। सो त्यसको चाहिँ संविधान भनेको चाहिँ टुल हो, जसबाट चाहिँ हामीले त्यो टुललाई फलो गर्दै जानुपर्छ भन्छु म चाहिँ। सो आजको दिनमा नागरिकलाई सन्तुष्ट बनाउने कुरामा चाहिँ राज्य चाहिँ आफ्ना नीति, आफ्ना योजनाहरू चाहिँ जनमुखी छन् कि छैनन् भन्ने कुराबाट निर्दिष्ट हुन्छ। सो यहाँलाई चाहिएको कुराभन्दा फरक मैले बनाउन थालेँ भने त स्वाभाविक हो तपाईँ असन्तुष्ट बन्नुहुन्छ। सो राज्यसँग चाहिँ ती सबै तब्कालाई हेर्नुपर्ने, गार्जेनसिप गर्नुपर्ने चाहिँ त्यो अभिभारा छ र त्यो अभिभारा चाहिँ राज्यले, यो भनेको चाहिँ सरकारले चाहिँ जहिले पनि त्यसलाई आत्मसाथै गर्नुपर्छ। यो गरिब र यो धनी या यो फलानो यो ढिस्कानो भनेर चाहिँ उसले चाहिँ विभेद गर्न पाउँदैन। सो यदि राज्यले ती मात्रै काम गरेनन् र उसले चाहिँ सही योजना, सही नीति चाहिँ आम नागरिकको अपेक्षा अनुसार चाहिँ बनाउने गरिकनको उसले चाहिँ रणनीतिहरू सेट गर्यो भने त स्वाभाविक त्यो निराशाहरू आउँदैनन्। तर फलस्वरूप भन्नुपर्छ आजको दिनमा चाहिँ सबैभन्दा बढी निराशा चाहिँ फेरि जोबाट धेरै आशा गरिएको थियो उसबाटै भइरहेको अवस्थाहरू पनि छन्।
छन्। अब हेरौँ, अहिले त एक महिना 3-4 महिना मात्रै भएको छ। 100 दिन, 100 दिन पुरा गरेर अर्को अब 101, 2, 3, 4 दिनमा प्रवेश गरेका छन्। थोरै आशावादी त बन्नु पर्यो होइन?
म चाहिँ कतिपय म चाहिँ सरकार आउने बित्तिकै आशावादी नै भइरहनुपर्छ भन्ने पर्सपेक्टिभमा त होइन। म चाहिँ जोसुकै सरकार आओस् होइन, भोलि 275 नै सिट ओगटेर पनि कोही कसैले सरकार बनायो भने पनि त्यो क्रिटिकल हुनुपर्छ भन्छु म। त्यो आशा गर्ने ठाउँ हुन्छ, त्यो भनेको एउटा पार्ट भयो, तर उसलाई चाहिँ घचघचाइ चाहिँ रहनुपर्छ।
यो लोकतन्त्रमा चाहिँ जब मानिसहरू भनौँ जब सत्ता या त्यो सरकार बनाउने चाहिँ तब्कासँग जब धेरै पावर हुन्छ, ऊ चाहिँ अटोक्रेट बन्नतिर लाग्छ कि ऊ अधिनायकवाद बन्नतिर लाग्छ। सो उसले अधिनायक नबनोस् भनेर चाहिँ हामीले उसलाई चाहिँ घचघचाउन चाहिँ त्यो चाहिँ नागरिक समाजको कर्तव्य हो, आम नागरिकको कर्तव्य हो होइन। त्यो चाहिँ सबै सचेत नागरिकको के कर्तव्य हुन्छ भन्दाखेरि उसलाई घचघचाइरहने, उसलाई आफ्नो जिम्मेवारी।
तर एक पक्षले चाहिँ उनका समर्थकहरूले चाहिँ काम गर्न दिनु पर्यो नि त पहिला, होइन? 100 दिनमै के तारा उल्टाइदिन्छन्, 35 वर्षमा गर्न नसकेको काम 100 दिनमै किन खोजेको होला भनेर त लेखिरहेछन् नि, नागरिक नै हुन् नि त उनीहरू पनि, होइन?
मैले एउटा किताब पढिरहेको थिएँ महाश्वेता देवीको, भारतीय प्रसिद्ध लेखक पनि हुन्। उनले चाहिँ the Munda and his arrow भन्ने चाहिँ एउटा किताबमा लेख्नु भएको छ कि जब राज्यले चाहिँ त्यो वर्गीकृत गर्छ आफ्नो जनतालाई, त्यसपछि चाहिँ यस्ता न्यारेसनहरू बन्दै जान्छन् कि। सो हिजोको दिनमा पनि के भनिन्थ्यो भन्दाखेरि हामीले चाहिँ गरिबको लागि लडेर आएको हो, त्यसैले हामी गरिबको लागि बनाउँछौँ भन्ने खालको कुराहरू न्यारेसन थिए। सो हिजो चाहिँ राजाहरूले चाहिँ गर्न सकेनन् होइन, हिजो पञ्चायतले चाहिँ जे डेलिभर गर्नुपर्ने गर्न सकेनन् भनेर त हामीले व्यवस्थालाई प्र्याक्टिस गर्दै फेरि चेन्ज गर्दै प्र्याक्टिस गर्दै चेन्ज गर्दै ती सबैमा चाहिँ हामीले आन्दोलन गर्नु पर्यो। र आजको दिन चाहिँ हिजोका सरकारहरूले चाहिँ सही बहुमत हुन सकेन, हामीले काम गर्न सकेनौँ भनिरहेको अवस्थामा चाहिँ उसलाई एकचोटि 2/3 बहुमत पनि दिएर पठाइयो 2074मा, तर त्यसबाट पनि डेलिभर हुन सकेन। सो त्यतिखेरको डेमोक्रेटिक हौँ हामी भन्नेहरूले पनि चाहिँ त्यसलाई चाहिँ सही अभ्यास गर्न सकेनन्। सो जसले गर्दाखेरि आजको नयाँ भनाउँदाहरू होइन, म यसलाई चाहिँ नयाँ नै भन्दिनँ, यो सबै पुरानाका मिश्रणहरू हुन् भन्छु। सो त्यो कहिले पनि विचार हिसाबबाट नयाँ छ भन्दा छैन भन्छु म होइन। के को कुराबाट नयाँ छ त, के इन्डिकेटर होला नि त नयाँको लागि। सो व्यक्ति एकाध नयाँ हुँदैमा सबै कुरा नयाँ हुन्छ भन्ने होइन, तर त्यो त त्यो संरचना या त्यो स्ट्रक्चरमा चाहिँ को गएर छिरेको छ भन्दा त हिजोकै पुरानाहरू छिरेका छन् नि त।
व्यक्ति नयाँ छन् नि त।
त्यसमा त नयाँ त म कसैलाई पनि देख्दिनँ होइन। एउटा कुनै व्यक्ति या दुई चारजना व्यक्ति थपिँदैमा हिजो 275 कुनै अमुक दलको आउँथ्यो भने उसले पनि 5जना नयाँ लिएर आउँथ्यो होला। त्यो नयाँ अनुहार नयाँ हुनुमा भनेको त्यो संरचना नयाँ भएको हो भन्ने म मान्दिनँ। सो हामीसँग लोकतान्त्रिक व्यवस्था छ, यहाँ जसले जसरी मत पाउँछ त्यो अनुसारको उसले सिट ओगट्ने हो, त्यो सिट अनुसारको उसले काम डेलिभर गर्ने हो। सो त्यो हिसाबमा चाहिँ 35 वर्ष न्यारेसन बनाउनु भनेको तपाईँ हामीलाई चाहिँ बेकुफ बनाउनु हो भन्छु म चाहिँ। यो अलिकति हार्डकोर हुनसक्छ, हेर्ने दर्शकहरूलाई त्यो नमजा लाग्न सक्छ, तर त्यो कहिले पनि 35 वर्ष या 30 वर्षवाला कुरा होइन। हिजोको दिनमा केही भएनन् भन्दा पनि म त्यो कुरालाई एड्रेस गर्न सक्दिनँ, किनकि हिजो केही भए जसले गर्दाखेरि आजका आवाजहरू अझ बुलन्द भएर आए होइन।
हो, हो।
हिजो केही न केही त भएका थिए नि त। सो एउटा कुरा, तर हिजो जे हुनुपर्ने थियो त्यो चाहिँ हुन भएन, त्यही नै हो।
त्यो भएन, हो।
तर आजको दिनमा फेरि 35 वर्षले केही पनि गरेन भन्ने न्यारेसन नै आफैमा यो चाहिँ रियलिस्टिक हुँदैन। सो 35 दिनमा गर्नुहोस् भनेको पनि होइन, तर तपाईँले 35 दिन नबित्दै जसरी वैशाख 12मा भूकम्प गएको 11 वर्ष अगाडि त्यही सम्झना दिने गरिकन वैशाख 12मा चाहिँ ती सुकुम्बासीलाई लखट्नु भयो, त्यो 35 वर्ष अगाडि थिएन। त्यो 35 वर्ष अगाडि उनीहरूले गर्न नसकेको कुकर्मको तिनीहरूले भोगिरहेको थिए, सुकुम्बासीहरूले भोगिरहेको थिए। त्यसलाई तपाईँले थप उहाँहरूको घाउमा चाहिँ नुन र खुर्सानी चर्किने काम गर्नुभयो। त्यो राज्यले गर्ने होइन, त्यो कुनै पनि एउटा डेमोक्रेटिक गभर्मेन्टले चाहिँ त्यो एक्सर्साइज कहिले पनि गर्दैन। यो गभर्मेन्टले त्यही एक्सर्साइज गर्यो। सो यो 35 दिनमा उसले बिगार्न सक्छ मात्र भन्छु म। जो ती 35 वर्षमा बनाइएको थियो उनीहरूले चाहिँ 35 दिनमा बिगार्न सक्छन् भन्ने उनीहरूले एउटा न्यारेसन स्थापित गरे र त्यो दिनबाट चाहिँ म खासै यो सरकारसँग त्यति बढी आशावादी पनि छैन। यो सरकारले नियोजित रूपमा चाहिँ काम गर्न सक्छ भन्ने मसँग कुनै पनि आधारहरू चाहिँ देख्दिनँ।
यो एकदमै सही भन्नुभयो तपाईँले। 35 दिनमै त मान्छेले चाहेका छैनन्, नागरिकले चाहेका छैनन् कि हामीलाई केही एकदमै ठुलो परिवर्तन गरेर देखाइदियोस्, तर त्यो भएका परिवर्तनहरूलाई पनि बिगार्ने काम चाहिँ नहोस्।
हो।
सुकुम्बासीहरूलाई फेरि हुकुमबासी हुन् भनेर एउटा छुट्टै न्यारेसन सेट गरियो नि त, यिनीहरू हुकुमबासी हुन्। अस्ति नै हामी कुरा गरिरहेका थियौँ बिन्दुजीसँग, रासोपाका नेता हुनुहुन्छ उहाँ बिन्दु ठाकुरजी, उहाँले पनि भन्नुभयो कि सबै त्यहाँ सुकुम्बासी होइनन् नि। मान्य मनिष झाले भन्नुभएको थियो कि मेरो घर छैन, यो हाम्रो अफ the रेकर्डको कुरा हो। मान्य मनिष झाजीले भन्नुभएको थियो कि मेरो घर छैन काठमाडौँमा भने म कुनै खाली ठाउँमा गएर त्यहाँ मैले कब्जा गरेर आफ्नो घर बनाउनु त भएन नि, होइन? अब यस्तो यस्तो न्यारेसनहरू सेट गरिँदैछ। यसरी यो न्यारेसन सेट हुँदाखेरि तपाईँलाई लाग्दैन कि सुकुम साँच्चीकै जो गरिब छन्, जोसँग केही छैन, जो साँच्चीकै सुकुम्बासी छन्, उनीहरूको लागि न यो सरकारले कुनै फलिफाप भयो, न यसभन्दा अगाडिको सरकारले कुनै फलिफाप भयो, र यिनीहरू बिचरा गरिब हुन् भने यिनीहरूको दोष हो, यिनीहरू गरिब भएर जन्मिनु यिनीहरूको अपराध हो भनेर यो अपराध बोध गराइँदैछ?
तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। राज्यले म छु भन्ने कहिले पनि एहसास गराएन। त्यो कुन वर्गलाई गराएन भन्दा जो यो व्यवस्था ल्याउनको लागि अग्रपन्थीमा बसेर लडे, चाहे 2046 सालको आन्दोलन होस्, चाहे त्यो 62-63को आन्दोलन होस्, चाहे त्यो 72को आन्दोलन होस्, कुनै पनि आन्दोलनलाई हेर्नुहोस्, त्यहाँ कोही सबैभन्दा अगाडि छन् भने ती श्रमजीवी वर्ग छन्, ती सुकुम्बासीहरू नै छन्, त्यहाँ गरिबीमा पिल्सिएर बसेका आम नागरिकहरू नै छन्, जो चाहिँ सत्तासँग तत्कालीन अवस्थाका मुभमेन्टहरूलाई चाहिँ एउटा मार्गदर्शन गर्नको लागि लडे। तर राज्यले हिजोका ती 35 वर्षवाला न्यारेसनमा जुन छ, उनीहरूले चाहिँ कहिले पनि उनीहरूलाई सही तवरले चाहिँ सम्बोधन गर्न चाहिँ सकेनन्। यो राज्य आइसकेपछि पनि त्यो न्यारेसन बनाउनु भनेको उनीहरूको अघि मैले भने जस्तै घाउमा चाहिँ नुन र खुर्सानी लगेर छर्किनु जस्तो मात्रै हो। त्यो भनेको चाहिँ उनीहरूलाई थप गिज्याउनु हो, उनीहरूलाई थप त अनागरिक होस् भन्नु हो। सो राज्यले त्यसरी अनागरिक कुनै पनि जिम्मेवारी लिएर आम जनताको मत लिएर गएको व्यक्तिहरूले चाहिँ त्यो कुरा चाहिँ भन्न पाउँदैनन्। त्यो भन्न सक्नु भनेको चाहिँ ऊ लोकतान्त्रिक व्यवस्थामा बसेर उसले आम नागरिकलाई चाहिँ टेकन फर ग्रान्टेड लिएको भन्छु म। जब त्यो कुराहरू टेकन फर ग्रान्टेड लिन्छ, फेरि अर्को विद्रोह नहोला भन्न सकिँदैन। सो त्यो कुरामा चाहिँ राज्य संवेदनशील हुनुपर्छ, वक्ताहरू संवेदनशील हुनुपर्छ। म सम्झिन्छु, मैले धेरै अगाडि चुनावको ताकामा हो एउटा इन्टरभ्यूमा भनेको थिएँ, अब पछिको संसद कस्तो हुन्छ भन्ने कुरा म हेर्न चाहन्छु। मैले त्यो हेर्न चाहेको संसद चाहिँ त्यहाँनिर दफावार विषयमा छलफलहरू होस्, उसले चाहिँ सही योजनाहरू लिएर आओस्, रणनीति बनाओस्, त्यो रणनीतिमाथि चाहिँ आम जनताका मुद्दाहरू छलफल होस्। त्यहाँ के छलफल नहोस् भन्दाखेरि मसँग जग्गा छ छैन भन्ने कुराको छलफल त्यो चाहिएको होइन। हिजो 35 वर्षमा उनीहरूले लाल पूर्जा पाउन सकेनन् भने आजको 35 मिनटमा लाल पूर्जा मागेका होइनन्, तर उनीहरू जुन आवासमा बस्दैछन् त्यो आवासबाट बेघर गर्नुभन्दा अगाडि राज्यले उनीहरूलाई पुनर्स्थापना गर्ने ठाउँको दियोस्, उसलाई सोधोस्, उसँग संवाद गरोस्, उसँग भलाकुसारी गरोस् र उसले ठाउँ दियोस् र उसलाई भनोस् तपाईँ यहाँ गएर बस्दाखेरि तपाईँको रोजगारी गुम्दैन, तपाईँको बालबालिकाले शिक्षा पाउँछन्, तपाईँको स्वास्थ्यको ग्यारेन्टी राज्यले गर्छ, तपाईँको हरेक कुराहरू आधारभूत कुराहरू जुन संविधानमा उल्लेख भएका छन् त्यो सबै गर्नको लागि राज्य आएको छ। त्यो दिएको भए म यो सरकारसँग थप आशावादी हुन्थेँ। त्यो भनेको राज्य हुनुको परिकल्पना हो, त्यो भनेको सरकार हुनुको परिकल्पना हो। तर विडम्बना आज राज्य छैन उनीहरूको लागि। आज ती कुनै पनि वर्गको लागि राज्यले बोल्दैन। यो राज्यले एउटा मात्र वर्गको लागि बोल्छ, त्यो भनेको मै हुँ भन्ने हैकमवादी जुन व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ राज्यको शक्तिलाई चाहिँ पृथकीकरणको सिद्धान्तभन्दा बेलग गएर चाहिँ उहाँहरूले यसलाई चाहिँ आफ्नो अनुकूल चलाउन सक्छु भन्ने जोसँग चाहिँ हुर्मत लिने छ, उहाँहरूको लागि आजको दिनमा राज्य छ। नभए आम मिडल क्लास परिवार होस् या श्रमजीवी वर्ग होस्, त्यसको लागि चाहिँ यो राज्य चाहिँ राज्यको रूपमा चाहिँ उपस्थित भएको छैन।
हुने खानेको लागि राज्य पहिले पनि थियो, अहिले पनि छ, त्यो भन्न मिल्छ। त्यस्तै त्यही सिस्टममा अहिलेको सरकार गइरहेको छ।
100% त्यसमा नो डाउट।
म थोरै तपाईँले यो सुकुम्बासीको कुरा गरिरहँदाखेरि मलाई माजिद अन्सारी मेरो आँखा अगाडि एकदम झलझली आइरहनु भएको थियो र उहाँको टिम, उहाँसँग भएका साथीहरूले, उहाँले पनि अस्ति जब काठमाडौँमा बाढी आयो, पानी परेर बाढी आयो, सुकुम्बासीहरूलाई जुन सेल्टरमा राखिएको छ, होल्डिङ सेल्टरमा, त्यहाँ पानी पसेको थियो, त्यहाँभित्र छिर्न खोज्नु भएको थियो। त्यो भिडियो भाइरल भइरहेको छ। त्यो अब त्यसलाई फेक पनि भन्न मिलेन, किनकि त्यस्तो कुनै कसैले यो फेक भिडियो हो वा माजिदले नै यो फेक भिडियो भनेर केही भन्नुभएको छैन। अनि त्यहाँ बिचरा टक टु कुरै गरिरहनु भएको छ, त्यहाँ मलाई भित्र जान दिनुहोस्, मलाई भित्र पस्न दिनुहोस्। प्रिन्स मिश्र पत्रकार पनि, उहाँले पनि भिडियो राख्नु भएको छ, उहाँ पनि भित्र जानुपर्छ भनेर उभिनु भएको छ, तर जान दिइरहेको थिएन। त्यही जान नदिने क्रममा चाहिँ माजिदजीसँग कुरा भयो होइन, केही त्यस्तो बाजाबाज भयो र उहाँमाथि जुन त्यसरी निर्ममतापूर्वक जुन कुटपिट भयो, त्यस पछाडि उहाँलाई चाहिँ पक्राउ भयो, बिचरा हस्पिटल बस्नुभयो। जबकि माजिदजी र उनका टिम र लगायतका देशभरिका सम्पूर्ण जेन्जीहरूले आन्दोलन गरेर न आजको यो सरकार दुई तिहाईको सरकार बनेको छ, जहाँ आज सबै नयाँ नयाँ फेसहरूले आज मन्त्रालय पाइरहेका छन्, गाडी कुदाइरहेका छन्, मन्त्री बनेर घुमिरहेका छन्। त्यसको जग त माजिद अन्सारी लगायतका जेन्जीहरूका फेस रहेका छन् नि त। अनि तिनै जेन्जीहरूलाई चाहिँ अब तँहरू नबोल चुप लाग्दे, हिजोसम्म बोल्न लगाए, आज तँहरू नबोल चुप लाग्दे भनिरहेछन्। अनि यो यस्ता घटनाहरूले जेन्जीहरूलाई पोल्दैन?
यो एकदमै तपाईँले भन्नुभएको कुरा सही हो र यो धेरै नै मन पोल्छ। र यसले सबैभन्दा बढी के गर्छ भन्दाखेरि यो राज्यले गर्थ्यो भन्ने कुराको अपेक्षा पहिलेदेखि पनि थियो मलाई चाहिँ, किन जो व्यक्तिलाई हामीले सरकारमा लगेर राखेको छौँ, जसलाई नेतृत्व दिएको छौँ, ऊ कहिल्यै पनि शासन सत्ताको विरुद्ध चाहिँ कसैले, उसको शासन सत्ताको विरुद्ध चाहिँ कसैले बोल्यो भने ऊ पचाउने शैलीमा छैन। सो ऊ चाहिँ आफूलाई सेन्टर अफ पावरमा राखेर चाहिँ उसले जहिले पनि पावर एक्सर्साइज गर्ने नै हो। सो भयो यहाँ के भन्दाखेरि माजिदजीमाथि भएको त्यो जति पनि प्रहरी दमनका कुरा होस्, उहाँलाई चाहिँ डिटेन्सन गर्ने बेलामा जसरी उहाँलाई चाहिँ रफ वर्डहरू युज गरेर चाहिँ होइन, उहाँलाई चाहिँ जसरी डिमोटिभेट गर्न खोज्यो, यो चाहिँ राज्यले अनधिकृत व्यक्तिहरू पसाएर प्रहरीको त्यो अनधिकृत व्यक्तिबाट प्रहरीलाई चाहिँ निर्देशन दिन लगाएर जसरी गरेको छ, यो पटक्कै पनि यो चाहिँ स्वीकार्य विषय हुन्न र त्यो व्यक्तिमाथि त छानबिन हुनुपर्छ भन्ने कुरा त मैले सामाजिक सञ्जालमा पनि लेखेको छु र अन्य साथीहरूले त प्रेस विज्ञप्ति निकालेर पनि यो कुराहरू भन्दै आउनुभएको छ। तर यहाँ राज्य हुनुपर्ने थियो त्यहाँनिर, जुन सुकुम्बासीलाई चाहिँ वैशाख 12 को भूकम्प आएको दिन जो हरेक नेपालीले चाहिँ त्यो 72 सालको भूकम्प सम्झेर चाहिँ आफूलाई मन्थन गर्ने, आफूलाई चाहिँ अलिकति भावविह्वलबाट चाहिँ होइन, भावविह्वलबाट जो गुज्रिएका थियो त्यही अवस्थामा फेरि सिर्जना गर्ने गरिकन वैशाख 12 नै चुज गर्नु, बिहानै झिसमिसे बिहानीमै तपाईँको आर्मीदेखि लिएर सेना प्रहरी सबै परिचालन गर्नु, यो सबैले त्यतिखेर देखाएको हो कि बालेन सरकार आफ्नो कुराहरूमा चाहिँ ऊ त्यति बढी चाहिँ इन्टिग्रिटीमा चाहिँ छैन भन्ने कुरा चाहिँ त्यो देखिएको हो।
हो।
र उसले जसरी होल्डिङ सेन्टरका नाममा विभिन्न नाममा चाहिँ जसरी व्यवस्थापनको नाममा गर्यो, यी सबै कुरा त तपाईँ हामीसँग छरपष्टै थिए नि होइन। यो उहाँहरूले पाउने पानीदेखि लिएर होल्डिङ सेन्टरमा गएका बालबालिकाको अवस्थादेखि लिएर त्यहाँ के अरे भनौँ न उहाँहरूको मेन्टल हेल्थका कुराहरूदेखि लिएर एउटै परिवार 8 जना 9 जनाको परिवारलाई एउटै टेन्टमा कोचेकोदेखि लिएर सबै कुराहरू त हामीले त पढ्न पायौँ, त्यो पनि सीमित मिडियाबाट पढ्न पायौँ जसले चाहिँ बल्ल तल्ल गरेर चाहिँ उहाँहरूले इन्फर्मेसन ल्याउन सक्नुभयो। तर हामीलाई त के देखाइरह्यो सोसियल मिडियाबाट भन्दाखेरि यो सबैभन्दा राम्रो छ, राज्यले 25,000 20,000 दिने रे, ऊ दिने भन्ने, र फेरि होल्डिङ सेन्टरबाट असार 12 गते निस्केर जा भन्ने, यस्ता क्रियाकलापहरू यो राज्यले गर्दै आएको थियो। त्यो विरुद्ध माजिदजी लगायत जेनजी मुभमेन्ट अलायन्सका साथीहरूले बोल्दै लेख्दै यो विषयलाई चाहिँ अझ बढी सरकारलाई खबरदारी गरिराख्नु भएको थियो। राज्य त्यो कुराबाट चाहिँ सशङ्कित भयो र माजिदजी जतिको व्यक्तिको आवाज, उहाँले चाहिँ बोलिरहेका प्रखर उहाँका शब्दहरूमाथि चाहिँ राज्य चाहिँ डरायो भन्छु म चाहिँ। सो त्यो डराएको चाहिँ राज्यले चाहिँ त्यहाँनिर आक्रमण गरेको, त्यो आक्रमण सायद राज्यलाई भारी पर्न पनि सक्छ होला भोलिको दिनमा। किनकि कहिले पनि हिजोको दिन पनि राज्यले आवाज थुन्न खोजेको थियो सामाजिक सञ्जाल माध्यमबाट, त्यो विद्रोहको रूपमा प्रस्फुटन भयो।
हो।
त्यसैले राज्यले कहिले पनि आवाज थुन्ने या त्यो राज्यले कहिले पनि आवाजलाई चाहिँ निरुत्साहित गर्ने काम चाहिँ गर्नुहुन्न। राज्यले के विषय हो भन्ने कुरा चाहिँ बोलाएर भए पनि बुझ्नुपर्छ, संवादको बाटो क्रिएट गर्नुपर्छ। र साथीहरूले धेरै ठुलो कुरा मागेको पनि होइन, उहाँहरूले त कस्तो अवस्था छ भनेर दर्शाउन खोज्नु भएको, बुझ्न जानुभएको। त्यो बुझ्ने कुराहरूमा चाहिँ त्यसरी माझीजी लगायतका साथीहरूलाई जसरी डिटेन्सन गरियो, उहाँहरूलाई चाहिँ जसरी राखियो, त्यो कुरा चाहिँ स्वाभाविक हो। त्यो यो राज्यबाट चाहिँ हुनु हुँदैन थियो। एउटा जिम्मेवार 2/3 भएको सरकारले चाहिँ आफूलाई अझ जिम्मेवार बनाएर यो विषयमा लग्नुपर्नेमा है, उहाँहरूमाथि भएका पोजिटिभ क्रिटिसिजमहरूलाई चाहिँ आत्मसात गर्दै आफूले चाहिँ कसरी नयाँ ढर्राबाट जाने भनेर सोच्नुपर्ने भन्दा उहाँहरू पपुलारिटीमा यति मजाले रमाउनु भएको छ कि मैले अघि पनि कन्टेक्समा भने उहाँ आफूलाई सर्वमान्य ठान्नुहुन्छ र उहाँभन्दा माथि कोही पनि छैन। र एउटा डरलाग्दो कुरा यसमा के हो भन्दा उहाँ हिटलरको विचारबाट ग्रसित व्यक्ति हुनुहुन्छ जसले देशलाई जुनसुकै भड्खालोमा पुगाउन सक्छ। यति भन्न चाहिँ म डराउँदिनँ।
अब हिटलरकै विचारबाट ग्रसित व्यक्तिलाई हामीले आज प्रधानमन्त्रीको रूपमा स्थापित गरेका छौँ। हिजोको दिनमा बालेन सरकार, मुखमा बालेन भनेपछि सरकार आउँदो रहेछ, यसरी यो अल्गोरिदम सिर्जना गरिएको छ। बालेन सरकारले आफ्नो ऱ्याप माध्यमबाट मलाई बोल्न देऊ सरकार, मलाई बोल्न देऊ सरकार, गरिबको चमेली बोलिदिने कोही भएन भनेर यस्तो राम्रो ऱ्यापहरू निकाल्नु भएको छ, जसको फ्यान होइन। त्यसै कारण मलाई लाग्छ कि युवा जेन्जीहरू उहाँको फ्यान भएका छन्, किनकि मलाई बोल्न दे भनेपछि बालेनलाई बोल्न नदिएको होइन, हाम्रो कुरा हामी कहाँ राख्ने, हामीलाई बोल्न दियो, हामीलाई प्रोटेस्ट गर्न दियो, त्यो त हाम्रो अधिकार हो नि त। आन्दोलन गर्ने, बोल्ने, ध्यानाकर्षण गराउने, खबरदारी गर्ने, यो त हाम्रो अधिकार हो नि त। हाम्रो अधिकारको लागि ऱ्याप निकालेर गाइरहेका छन्, यी हाम्रा नेता हुन सक्छन् भनेर त ल्याएको होइन। आजको दिनमा तिनै मलाई बोल्न दे सरकार भन्नेले आज बोल्नेलाई चाहिँ मुख थुन्ने काम गरिरहेका छन्। तपाईँलाई के लाग्छ यो सरकार ले झन् यो हिटलरको मानसिकताबाट तपाईँले भनिसक्नु ग्रसित छ भने यो राम्रो गर्छ वा सोचेको जस्तो जसरी जेनजी मुभमेन्ट भयो, जसरी देशले एउटा परिवर्तनको बाटो रोज्यो, त्यो परिवर्तन ल्याउन सक्छ?
सक्दैन। तर
अनि के हुन्छ त्यसपछि त?
यसमा दुईटा कुरा हो।
यो आम नागरिकको विषयबाट चाहिँ यसलाई चाहिँ राज्यले गभर्न गर्न सकेन भने भोलि मैले अघि पनि भने देश अर्को भड्खालोमा जान सक्छ। त म कुनै विचारक, कुनै म यहाँ अध्येता, एकदमै यो के अरे हुन समाजशास्त्रको विद्यार्थी हुँ, राजनीतिशास्त्र पनि पढिरहेको छु होइन, त्यो हिसाबबाट सोच्ने एउटा कुरा हुनसक्छ। तर यो गभर्मेन्टको हरेक स्टेप चाहिँ एउटा पपुलारिटीमा गएर चाहिँ सीमित भएको छ। मैले अघि पनि यो शब्द लिएँ। सो पपुलरिजमबाट आएका सबै कुराले चाहिँ सबै राम्रो गरिदिन्छ भन्नेमा म छैन र मलाई लाग्छ आम दर्शक जसले यो कुरा हेरिराख्नु भएको छ उहाँहरू पनि यो कुरामा सहमत हुनु नहोला। हामीलाई के लाग्यो भन्दा हिजोले केही पनि गरेन, खतम गरे, अघि मैले भने जस्तो सबै कुरा खतम भइसकेको थियो, जिरोबाट स्टार्ट गर्नु पनि त्यो माहौल पनि थिएन। यो राज्यले, यो सरकारले त म छु है भनेर चाहिँ आम जनतालाई चाहिँ विश्वासमा लिने कुरा हो, त्यो अनुसारको चाहिँ प्रायोरिटी सेट गर्ने कुरा हो।
हो हो।
सो त्यो गर्न चाहिँ सकेन। र अघि पनि हामीले गफ गर्दै गर्दाखेरि राज्यले के गरिरहेछ भन्दाखेरि आम व्यवसायी होस्, एउटा वर्ग होस्, ती सबैलाई आक्रान्तमा राखेको छ। कतै ट्याक्सको नामबाट राखेको छ, कतै न्यारेसनको नामबाट राखेको छ, कतै तपाईँले अघि भने जस्तो सोसल मिडिया एल्गोरिदमको कुराहरू हुन सक्छन्, अरू कुराबाट राखिरहेको छ। तपाईँ हामीलाई यसरी उहाँहरूले चाहिँ एउटै बनाउन खोजिराख्नु भएको छ। जसरी कुनै बेला हिटलरले चाहिँ the Nazi पार्टीको थ्रुबाट चाहिँ यसरी नै एउटा चाहिँ बहुमत ल्याएर चाहिँ जसरी उहाँले चाहिँ भनौँ न त्यो एउटा व्यवस्थाकै हुर्मत लिनुभयो, यो सरकार पनि करिब करिब त्यही लाइनमा हो। यो म रङ पनि छैन, उहाँको एउटा भिडियो नै छ होइन। अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको 2079 चुनावको ताका चाहिँ उहाँहरूले चाहिँ त्यतिखेर त उहाँ अलिकति मिडियालाई चाहिँ बोलिराख्नु भएको थियो, त्यसपछि त उहाँले मिडिया बोल्न पनि छोड्नु भएको छ। त्यतिखेर उहाँले बोलेको एउटा सानो क्लिप, एउटा पोडकास्टको क्लिप छ, हुन्छ, त्यो क्लिप यहाँ राख्दा झन् राम्रो हुन्छ होला।
हामी यसमा राख्छौँ त्यो क्लिप।
यी व्यक्तिहरू भेट्ने मौका पाउनुभयो भने चाहिँ होइन, उहाँहरूसँग के सोध्नुहुन्थ्यो होला अथवा उहाँहरूलाई चाहिँ के भन्नुहुन्थ्यो होला है त? Adolf Hitler,
भेटेर धेरै कुरा सिक्न मन थियो भन्नाले त्यो स्ट्राटेजिक प्लानिङहरू होइन, उहाँले कसरी सबैलाई एउटै सोच्ने बनाउनु भयो त्यो चाहिँ बुझ्न मन थियो कि।
Vladimir Putin,
उहाँसँग सोध्न मन लागेको कुरा पनि उस्तै उस्तै हो, किनभने दुईजना मान्छे उस्तै उस्तै खालको।
Kim Jong Un.
राष्ट्रवाद चाहिँ कसरी सुरु गरेको होला भन्ने चाहिँ सोध्नु मन थियो।
उहाँले भन्नुभएको छ सो त्यो हिटलरले जसरी चाहिँ सबै ती जर्मनीका नागरिकलाई सोच्ने बनाए, एउटै सोच्ने बनाए, म पनि त्यसरी नै सबै नागरिकलाई एउटै सोच्ने बनाउन चाहन्छु। त्यो भनेको के हो भन्दा तपाईँको एउटा विचार छ भने त्यो भएन, तपाईँले बालेनको विचारलाई फलो गर्नु पर्यो, बालेन जस्तो बन्नु पर्यो। हामी यहाँ कोही बालेन बन्न आएको होइन, तपाईँसँग फरक विचार हुनसक्छ, मसँग फरक विचार हुनसक्छ। सो यो लोकतन्त्रमा फरक विचारहरूको लोकतन्त्र हो होइन।
हो त नि, त्यसको कदर हुनुपर्छ।
सो लोकतन्त्र त्यहाँनिर सस्टेन हुने हो, त्यहाँनिर उसको आत्मा बल्ने हो होइन, त्यहाँनिर उसको आत्मा चाहिँ थप सशक्त भएर चाहिँ लोकतन्त्र बाँच्ने हो। तर बालेन सरको त अभिव्यक्तिबाट के आयो भन्दाखेरि त्यसरी त सोच्नु नै हुन्न। सो त्यो भनेकै घातक हो भन्छु म। सो त्यो नौलो कुरा केही छैन यहाँनिर। राज्यको डेलिभरी स्पिडलाई 100 दिनसम्म नागरिकले वेट एन्ड वाच गरे, 100 दिनमा जे जे गर्छु भनेको कुरा आज मलाई लाग्छ ती कुराहरू सबै सम्पन्न भयो भन्दा केही पनि भएन। सो त्यहाँबाट भएका केही झिनामिसाना कामहरू थिए, त्यो सबै कुरालाई चाहिँ राज्यले के देखायो भन्दाखेरि हामी त खतरा हौँ, खतरा गऱ्यौँ। सो त्यो खतरा भनेको कुराको इन्डिकेटर मैले कतै पनि फुल फ्लेजमा भएको देख्दिनँ। म शुभेच्छा छ यो सरकारसँग, गलत बाटोमा नजाओस्, हिटलर बन्न नखोजोस् होइन, कुनै दम्ब सरकार जस्तो बन्न नखोजोस्। नभए यो देशले 2063-64मा पनि कुनै एउटा विद्रोहीलाई राम्रै मत दिएर चाहिँ उसले सबै चेन्ज गरिदिन्छ, कायापलट गरिदिन्छ भनेर दिएको हो। त्यो अवस्था पनि देखियो। त्यसपछि पनि भएन, संविधान चाहिएको थियो हामीलाई। संविधान सभासम्म हामीले सबै दुईवटा संविधान सभा हेरेर हामीले 72मा जस्तो सुकै अवस्थामा भए पनि संविधान त ल्यायो, देश ट्र्याकमा जाला भन्यो। 74मा बहुमतले मात्र यो संविधान बचाउन सक्छ, बहुमत चाहिन्छ भने कसैले उहाँहरूलाई बहुमत पनि दियो, तर त्यो यस्तो व्यक्तिलाई बहुमत दियो जो आफैमा के बोल्ने नबोल्ने भन्ने निचोड निकाल्न सक्नु भएन, त्यो बहुमतले सन्की बनायो उहाँलाई। र फेरि 2079को सरकारलाई पदस्थ गर्दै जसरी जेनजी मुभमेन्ट भयो र त्यहाँबाट जसरी नयाँ जनादेशबाट अहिले सरकार बनेको छ, यसले दम्ब राख्नु चाहिँ हुन्न। यसले नागरिकलाई सिरोपरी गर्नुपर्छ र नागरिकका हरेक कुरालाई चाहिँ उसले बुझ्नुपर्छ। ऊ त जनताको त नोकरको जसरी काम गर्नुपर्छ, ऊ जनताले भनेका कुराहरूको लागि तत्त अवस्थामा सदनमा बसेर उसले जवाब दिनुपर्छ।
हो त नि।
सदनलाई उसले छलेको जसरी अहिले छल्न पाइँदैन। यी सबै कुरालाई उसले ट्र्याक अन गर्न सकेन भने चाहिँ स्वाभाविक हो भोलिको सिचुएसनहरू चाहिँ थप खराब हुन सक्छ कि भन्ने चाहिँ एउटा डर हो। किनकि लोकतन्त्रमा कहिल्यै पनि दम्ब बोक्ने सरकारहरू आयो भने ऊ टिक्न सक्दैन, त्यो जनताबाटै विद्रोह हुन्छ। तर त्यो जनताबाट विद्रोह कस्तो हुन्छ भन्ने कुरा चाहिँ वेट एन्ड वाचको विषय हुनसक्छ। तर फेरि यो देशले विद्रोह खोजेको छैन, यो देशले चाहिँ अब ट्र्याक खोजेको छ, निकास खोजेको छ, त्यतातिर चाहिँ यो सरकार चाहिँ ध्यानाकृष्ट हुनुपर्छ।
हो हो।
उसले चाहिँ यो सबै कुरालाई संवेदनशील हिसाबले हेर्नुपर्छ।
सरकारले र सत्तासीन दलले सोच्न बाध्य हुनुपर्ने कुराहरू अहिले दिवाकर भाइले भन्नुभयो। किनकि हिजोको दिनमा ऊ अहङ्कारी भयो, ऊ दम्भी भयो, ऊ बोल्नै दिएन, उसले लगाम लगायो, उसले अङ्कुश लगायो भनेर यो एउटा ठुलो र हुनै नहुनुपर्ने जस्तो घटनाहरू भयो। तर ती घटना भएर पनि देशले निकास खोजेको अवस्थामा देशले निकास पाउनुको साटो फेरि अर्को कुनै ठुलो आन्दोलनको भय देशमा सृजना भइरहेको छ वा हाम्रो मानसपटलमा त्यस्तो डर त्रासको सृजना हुने अवस्था चाहिँ देखिएको छ। त्यही भएर अब यो चाहिँ सोच्नुपर्ने विषय हो। म के एउटा अझै बुझ्न चाहेको हुँ, अहिले एकदमै यो पनि अब यो अल्गोरिदमको पार्ट नै भएको जस्तो लाग्छ मलाई। त्यो के हो भने अब करको त हुनु त नहुनु पर्ने हो त्यति, अब तुरुन्तै कर यसरी लादिँदैछ, यसरी टाउको माथि यो करको भार थपिँदैछ कि जति कमाइ छैन त्योभन्दा बढी मलाई लाग्छ त्यो ट्याक्समै तिर्नुपर्ने अवस्था रहेको छ। तर पनि अब कर भयो वा व्हिल लक नै लगाइदियो वा कहीँ कोहीसँग विवादै भयो, अचेल त विवाद हुँदा पनि यो एउटा यो शब्द पनि उच्चारण गर्न नहुने शब्द रहेको छ, आत्मदाह। यो अल्गोरिदम जस्तो भइसकेको छ नि त, फलानाले गर्यो म पनि गरिहाल्छु, म पनि गरिहाल्छु। यसरी यो 100-150 दिनमा सरकारबाट असन्तुष्टि र त्यो आत्मदाह गर्ने अवस्था आइहाल्नु यो त ठिक भएन नि। यो त युवाहरूले पनि बुझ्नुपर्ने विषय हो नि त, यो त विकल्प होइन नि, आत्मदाह त विकल्प होइन नि।
यसमा यो एकदम गम्भीर विषय हो र यसमा सहज रूपमा चाहिँ म चाहिँ दुईवटा कुरा चाहिँ के क्ल्यारिटी गर्न चाहन्छु भन्दा, एउटा चाहिँ सरकारले जहिले पनि नागरिकलाई चाहिँ ढाडस दिनुपर्छ, गरे नि नगरे नि।
हो हो।
सो ढाडस भनेको चाहिँ उसले सुनिदिने होला, उसले बुझिदिने होला, आम नागरिकबाट आएका कुराहरूलाई सम्बोधन गरिदिने होला। उसले, मैले अघि पनि भने नि, राज्य राज्य भएको जस्तो गरेर बस्नुपर्छ। जब राज्य चाहिँ भगवान् भएर बसिदिन्छ, सो भगवान्सँग हामीले बढीभन्दा बढी के गर्न सक्छौँ, पुकार गर्न सक्छौँ। सो आम नागरिक त आजको दिनमा समस्यामा छन्, त्यो समस्याको लागि त हामीले पुकार गरिरहेछौँ। सो त्यहाँनिर सरकार छ भन्ने त मैले देख्न पाएको छैन है आजसम्म। 100 दिन कट्यो, मैले आजसम्म सरकार छ भन्ने देख्न पाइनँ। सो सरकार छैन भन्दै गर्दाखेरि त मैले धेरैभन्दा धेरै त पुकार गर्ने हो। पुकार गरिसकेपछि मैले प्राप्त गर्न सक्ने या मैले त्यो सहजीकरण हुने बाटो पाइनँ भने त स्वाभाविक हो, मान्छेमाथि फ्रस्ट्रेसन बढ्दै जान्छ, डिलुजन हुँदै जान्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यो सबै कुरा चाहिँ सामाजिक राजनीतिक व्यवस्थाले तय गर्ने कुरा हो। हरेक सामाजिक मुद्दा चाहिँ राजनीतिक मुद्दा हो भन्छु म, होइन। सो हरेक सामाजिक मुद्दालाई चाहिँ राजनीतिज्ञहरूले चाहिँ, जोसँग आज सरकार छ, जोसँग सत्ता छ, उहाँहरूले चाहिँ यो विषयलाई एकदमै माइक्रो लेभलबाट हेर्नुपर्छ र यसको समाधान कसरी गर्न सकिन्छ म्याक्रो लेभलबाट चाहिँ सोच्नुपर्छ। सो त्यो सोच्न सकिएन भने चाहिँ गाह्रो हुन्छ भन्ने एउटा हो। अर्को एउटा ट्रेन्ड भन्नुभयो, स्वाभाविक हो, यस्तो कुराहरूमा ट्रेन्ड नबनोस् भन्ने नै हो, होइन।
हो त नि।
तर कहिले पनि राज्यले चाहिँ त्यो ट्रेन्डको लागि आजको दिनमा भन्न सक्नुपर्छ, यस्तो गर्नुहुन्न, होइन, यस्तो गर्ने अवस्था तपाईँहरू पुग्नुहुन्न, त्यसको लागि हामी छौँ। मैले आजसम्म यत्रो यो दिन भयो, तपाईँ हामी आज संवाद गरिरहेको बेलासम्म चाहिँ कहीँ सरकारका कुनै प्रतिनिधिले चाहिँ यस्तो गर्नुहुन्न, यो दुःखद कुरा हुन्छ, यसले चाहिँ कुनै पनि समाज चाहिँ विकसित हुन सक्दैन, समस्याको म छु, कुनै सांसदले आजसम्म बोलेको पनि मैले सुनेको छैन।
यो समाधान पनि होइन नि त।
भनेपछि सांसद जनताबाट प्रतिनिधित्व गरेर जानुभएको, उहाँ त्यो लाखौँ जनताको प्रतिनिधित्व उहाँ एकजनाले गरिराख्नु भएको छ, तर उहाँहरू त्यो लाखौँ जनतालाई म छु है, केही छ भने भन, म तिम्रो लागि डोर्याउन तयार छु, म बरु त्यो समस्याको लागि तिमीसँगै हिँड्न तयार छु भन्ने चाहिँ मैले सांसद आजको दिनमा देखिनँ।
कसरी हुन्छ अब?
सो एउटा कुरा यहाँ जोडिहाल्छु, कुनै बेला ती सदनमा जुन अहिले भनौँ न सार्वभौम संसदमा जसरी अहिले सांसदहरू पुग्नु भएको छ, धेरै नयाँ अनुहारहरू देख्छु, उहाँहरूले राजनीतिलाई एकदम आलो काँचोबाट हेर्नु भएको छ जस्तो लाग्छ।
हो।
त्यो चाहिँ राजनीति होइन। कुनै बेला प्रदीप गिरीले भन्नुभएको थियो सदनमै बसेर, के भन्नुभएको थियो भन्दाखेरि, जब शासकले वा जब कुनै पनि जनप्रतिनिधिले चाहिँ जनतालाई साधन बुझ्छन् त्यो दुर्घटनामा पुग्छ। यहाँ चाहिँ जनतालाई साधन बुझे, त्यो भर्याङ चढ्ने, उहाँहरूलाई साध्य बुझिएन। सो जनता त साध्य हुन् नि, उहाँहरूलाई चाहिँ उहाँहरूका कुराहरू बुझ्ने हो, उहाँहरूका आवाजहरू समेट्ने हो, त्यो कुरा सदनमा लगेर बोल्ने हो, त्यसको समाधान निकाल्ने हो।
हो त।
तर त्यहाँ त के भइरहेको छ भन्ने कुरामा अझै निर्कोल हुन सकेन। प्रतिपक्ष आजको दिनसम्म कराइरहेको छ, खै प्रधानमन्त्री, हामी सामाजिक सञ्जालदेखि लिएर पत्र पत्रिकामा लेख्नु परेको छ प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्री एक दिन यसरी आउनुहुन्छ, होइन, उहाँ पुरा फिल्मी स्टाइलमा आउनुहुन्छ र सभामुखलाई हात उठाएर भन्नुहुन्छ म अब बोल्न चाहन्छु र उहाँलाई बोल्न दिनुपर्छ। त्यो मर्यादा होइन,
सदनको गरिमा पनि मेन्टेन गर्नु होला।
त्यो मर्यादा पनि होइन, त्यो संसदीय व्यवस्थाले कतै पनि चिन्ने विषय होइन। सो प्रधानमन्त्री भनेको चाहिँ जनताको प्रधानमन्त्री हो, जनताले बहुमत दिएर पठाएको हो, तिमीलाई भगवान बनाएको होइन, तिमीलाई नोकर बनाएको हो।
हो
नोकरले गर्ने काम के हो भन्ने कुरा बुझ। यो एकदम सेन्सिटिभ शब्द हो, यो शब्द त्यति बढी राम्रो होइन।
हो,
यद्यपि उहाँहरूलाई मैले अहिलेको यो मेटाफोरिकल रूपमा के भनेको भने तपाईँ काम गर्न गएको, सो सेवकको रूपमा जानुभएको, त्यो सेवा गर्ने हो तपाईँले।
सेवक भएर गएका हुन्।
सो त्यो सेवा गर्ने काम चाहिँ तपाईँहरूको एकदमै तपाईँहरूको फियर हुनुपर्छ, त्यो जनताको लागि हुनुपर्छ, जनताले भनेका कुराहरूको लागि हुनुपर्छ। नभए त्यो कुर्सी तपाईँको लागि होइन, त्यो तपाईँको योग्यतालाई चाहिँ त्यति बढी सुट गर्दैन। तपाईँले त्यही रुलर लिएर आफ्नो जे इन्जिनियरिङ पेसा छ त्यतैतिर लाग्नुभयो भने त्यहाँनिर कोही अझ तपाईँभन्दा राम्रो अब्बल मान्छे आउँछन्। देशले धेरै पटक दुर्घटना खेपिसक्यो, त्यो दुर्घटना फेरि ननिम्त्योस् भन्ने नै हो। सो यस्ता सेन्सिटिभ मुद्दामा चाहिँ राज्यका कुनै पनि इकाइ, कुनै पनि संरचनाले चाहिँ मेरो कारण हो या त्यसको कारण हो भनेर आक्षेप लगाउने होइन कि यसलाई समाधानको प्रक्रियाबाट, बहसको प्रक्रियाबाट चाहिँ यसलाई टुङ्गो लगाउने हो। त्यो बल्ल भयो भने लोकतान्त्रिक व्यवस्थालाई थप सुदृढ गर्न सकिन्छ। त्यहाँनिर चाहिँ हामीले सिभिक पार्टिसिपेसन भन्छौँ, नागरिक सहभागिता, त्योसम्म चाहिँ हामीले सुनिश्चितता गर्न सकिन्छ।
हामी एकदमै सेन्सिटिभ विषयमा कुरा गर्न थाल्यौँ। थोरै हामी सुरुवात के गरेका थियौँ र कहाँ आएर पुगेका छौँ, किनकि यो समसामयिक विषय हो, बुझ्नुपर्ने विषय हो, हाम्रो विषय हो। भनिसकेपछि हाम्रा सबगोटेके बुझौँवाला विषय छै, सबगोटे आखिर उहे प्रतीक्षामे छी जे सरकार कतऽ छै, प्रधानमन्त्री कतऽ छै, आ जे आशासँ जे अपेक्षा लऽ कऽ हमसब ई नयाँ सरकार, ई नयाँ परिवर्तन, नामो किछो नहि रहै, सीधे परिवर्तनके लेल कोनो पार्टीके नामो नहि रहै, आ केकरा भोट दऽ रहल छी तऽ परिवर्तनके देलियै, परिवर्तनकारीके देलियै कहि कऽ जे एकटा माहौल रहै क्रिएट भेल, जे भीतरमे उल्लास रहै, से उल्लास नहि समाप्त होइ, ओ उल्लास नहि समाप्त केना हेतै कहि कऽ जे दिवाकर जी अपन बात रखलखिन हँ से सोचनीय बात छै। आब कनिके किएक तऽ अखन भारतमे सेहो युवा सब, जेनजी सब आन्दोलनरत छथिन आओर किएक तऽ लोकतांत्रिक देश सबमे जे छै से एकटा सड़क आ एकटा सदन, दुइएटा जगह छै बाजऽवला। तऽ जे सदनमे छथिन से सदनमे प्रतिनिधित्व करऽवला सदनमे बजै छथिन जनताके प्रतिनिधि, आ जे जनताके बुझाइ छै जे हमर बात हमर प्रतिनिधि सब नहि बाजऽ सकि रहल अइ तऽ ओ सड़क पर अबै छथिन। दिवाकर जी, अहिले भारतमा पनि एउटा आन्दोलन चलिरहेको छ, त्यो आन्दोलन नचर्कियोस्, त्यो आन्दोलनले नराम्रो दशाको रूपमा नराम्रो रूपमा नआओस् भन्ने कामना गर्दै म के बुझ्न खोजेको भने नेपालले पनि त्यो भोग्यो होइन, आन्दोलन हुनु ठिक हो, तर कसैको ज्यान जानु, त्यो पनि 76 जना 77 जनाको ज्यान जानु, संरचनाहरूमा आगो लाग्नु, त्योहरू हुनु भएन।
त्यो ठिक होइन,
अनि साउथ यो दक्षिण एसियाका युवाहरूको आखिर त्यस्तै त्यस्तै देखियो नि त होइन, अनि के समस्या, साझा समस्या के हो त?
घटनाक्रमहरू देखिन्छ। यस्तो हो, यो पोलिटिकली डिल हुने कुरा हो भन्छु म। कतिपय कुरा चाहिँ पोलिटिक्स, मैले अघि पनि भने नि, शासक दम्बी भयो भने हुने कुराहरू हुन् कि यिनीहरू। त्यो शासकले कहिले पनि आफ्नो दम्ब देखाउनुहुन्न, पावर छ भन्दैमा म जे पनि गरिदिन्छु भन्न पाइँदैन कि। सो त्यो जब शासकले मसँग पावर छ, आज यो बोलेको छ, भोलि त्यो बोलेको छ, कोही नबोल्दै चुप्प लागिदिएको छ, त्यो सबै कुरा चाहिँ जनतामै जाने हो नि त। सो जनताले ती सबै कुरा हेरिरहेको हुन्छन्। सो भारतको तपाईँले पछिल्लो कन्टेक्स्ट कुरा गर्दै हुन्छ, म एकदमै क्लोजली यसलाई फलो पनि गरिरहेको छु। त्यहाँनिरको कक्रोच जनता पार्टीको स्थापना कालदेखिकै अवस्थामा त्यहाँ विभिन्न मेन स्ट्रिम मिडिया, तर मेन स्ट्रिम मिडिया भन्दै गर्दाखेरि आज तक र यो एनडिटिभी लगायतका जी न्युज लगायत हेर्ने विषयमा चाहिँ मैले भनेको होइन, तर त्यहाँको यो बेसिकली चाहिँ न्युट्रल मेन स्ट्रिम मिडिया जो छन्, न्युज लन्ड्रीहरू, स्क्रोलहरू, द वायरहरूलाई चाहिँ म अलि बढी फलो गरिरहेको छु र ती उहाँहरूका सामाजिक सञ्जाल र यो के अरे युट्युबहरूबाट चाहिँ ती भिडियोहरू पनि देखिरहेको छु र साथीहरूका आवाजहरू पनि सुनिरहेको छु।
जी न्युज पनि।
ती मेरा पुस्ताका साथीहरू पनि हुन्छन् जो चाहिँ वास्तवमा 11-12 पास गरेर चाहिँ होइन उहाँहरू चाहिँ थप पढाइको लागि चाहिँ जसरी सङ्घर्षरत हुनुहुन्छ, उहाँहरूले त फेरि हामी जस्तो होइन, हाम्रो जनसङ्ख्याको भन्दा नि होइन 50औँ गुणा ठुलो जनसङ्ख्या त्यहाँनिर छ। सो त्यहाँनिर त्यत्रो जनसङ्ख्या भएको ठाउँमा चाहिँ पेपर लिक एक पटक होइन, दुई पटक होइन, चाहिँ उहाँहरूको 80-90 पटक भइसक्यो र उहाँहरूले चयन गरेको सरकारले चाहिँ यो विषयलाई कहिले पनि गम्भीरतापूर्वक लिएन। सो 2017मा, 2019मा होइन उहाँहरूले यी कुराहरू उठाएको, तर उहाँहरूले चाहिँ विभिन्न मानकहरू राख्दै प्रतिपक्षलाई गल्याउने हिसाबबाट, उहाँहरूलाई गिज्याउने हिसाबबाट र जो जहिले पनि शक्तिको लागि चाहिँ अङ्कगणित उहाँहरूले जसरी स्थापित गर्नुभयो भारतको कन्टेक्समा, सो त्यो चाहिँ सायद सबैको लागि चाहिँ शोचनीय विषय भयो। सो स्वाभाविक हो, भारतमा अहिलेको बेसिकली पोलिटिक्स चाहिँ मैले हेर्ने कस्तो छ भन्दाखेरि हिन्दू र एन्टी हिन्दूवाला पोलिटिक्स छ। सो त्यसमा चाहिँ मेन मुद्दाहरू हरायो। सो भारत विश्वगुरु बनिसकेको छ केमा भन्दाखेरि हिन्दुत्वमा। तर भारत केमा विश्वगुरु बन्न सकेन भन्दाखेरि चाहिँ त्यहाँको आम नागरिकलाई चाहिँ अपलिफ्टमेन्ट गर्ने कुरामा। सो अघि मैले भने नि, जब त्यो नागरिकले त आशा राखेको 2014मा 70 वर्षसम्म लामो कार्यकाल सञ्चालन गरेको काङ्ग्रेसले केही गर्न सकेन भनिसकेपछि ल नयाँलाई दिउँ भन्दै गर्दाखेरि सरी भारतीय जनता पार्टी आइपुग्यो।
हो।
भारतीय जनता पार्टीले चाहिँ 14देखि उसले जसरी काम गर्दै गयो त्यसमा आशा थपिने कुराहरू थियो होला, त्यसलाई कतै भदवा भनियो होला, कतै के भनियो होला, ती एउटा न्यारेसनहरू चल्यो होलान्, त्यसमा पनि धेरै मेरो टिका टिप्पणी छैन। तर कुनै पनि स्वायत्त देशको सरकारले चाहिँ आफ्नो जनतालाई जहिले पनि टेकन फर ग्रान्टेड लिन्छ, स्वाभाविक आवाजहरू बढ्न थाल्छ। हिजोको दिनमा नबढेका होइनन्, हिजोको दिनमा एन्टी नेसनल भनेका कुराहरूदेखि लिएर त्यहाँका युथलाई चाहिँ अलिकति पनि सरकारको विरुद्धमा गफ गर्ने बित्तिकै चाहिँ तिमी त पाकिस्तानी हो भनिदिने होइन, तिमी चाहिँ फलानुको हो भनिदिने, या विभिन्न चाहिँ न्यारेसन बनाइरहेका थिए। आज ती सबै कुरा त छरपष्ट भयो नि त। गभर्मेन्टले हिजोको दिनमा जसरी त्यहाँनिर आम आफ्ना सवालको लागि आवाज उठाउँदाखेरि, आन्दोलन गर्दाखेरि आज कतिपय चाहिँ विदाउट तपाईँको ट्रायल चाहिँ जेलमा बस्नुपर्ने अवस्थाहरू छन् त्यहाँका युवाहरूको होइन। त्यहाँको जेएनयु जस्तो संस्थानलाई चाहिँ पोलिटिसाइज गरेर ध्वस्त बनाउने जसरी राज्यले लगाएको छ, स्वाभाविक हो जेएनयु आफैमा विचारको थलो हो होइन, तर त्यो विचारको थलोहरूलाई पनि चाहिँ पोलिटिकली होइन त्यसलाई चाहिँ ध्वस्त बनाउने गरिकन लागिरहेको त्यो सङ्घीय जुन त्यहाँको केन्द्रीय सरकार छ, सो ती सबै एक्सन चाहिँ आजको दिनमा चाहिँ युवा पुस्ता, हामी जस्तो जेनजी पुस्ताले चाहिँ नजिकबाट निहाले र त्यो कुराको चाहिँ निष्कर्षमा पुगे जस्तो लाग्छन्। यो स्वाभाविक हो, उहाँले धेरै ठुलो माग मागेको जस्तो पनि लाग्दैन। त्यत्रो ठुलो संसदीय भएको दलमा धर्मेन्द्र प्रधानभन्दा राम्रो मान्छे छैन होला भन्ने चाहिँ मलाई विश्वास छैन होइन। त्यो छन् होइन, त्यहाँनिर राम्रा राम्रा चाहिँ छन्। सो ती कुराहरूलाई चाहिँ राज्यले चाहिँ एड्रेस गर्ने हो र तिनलाई झिना मसिना भनेर चाहिँ छोडियो भने चाहिँ युवाको आक्रोश हो। र हिजोको दिनमा पनि मैले अघि भने नेपालको कन्टेक्समा मात्रै हेर्ने भने जति पनि आन्दोलन भएका छन् सबै युवाबाट छन्। कुनै पनि नयाँ आन्दोलन चाहिँ या कुनै पनि आन्दोलन चाहिँ कुनै अग्रज भनौँ या भनौँ न 40का 50का दशकका पुस्ताहरूले गरेका आन्दोलन पनि ती नवयुवा पुस्ताकै आन्दोलनहरू थिए। सो त्यो फरक यो पुस्ता हो जुन कालखण्डमा पनि त्यो फरक केही पनि छैन।
हो हो, जुन कालखण्डमा भए पनि।
सो यो कुरा चाहिँ बुझ्नुपर्छ। र भारत जतिको देश जसले चाहिँ आफूलाई म ही हुँ सबैभन्दा विश्वको ठुलो डेमोक्रेटिक कन्ट्री भन्छ, उसले त झन् यो कुरालाई आत्मसात गर्नुपर्ने। तर विडम्बना भनौँ, मेरा पुस्ताका साथीहरू होइन आज महिना दिनदेखि चाहिँ त्यहाँनिर तपाईँको आन्दोलनमा हुनुहुन्छ होइन, उहाँहरूलाई डिटेन्सन गर्ने कुराहरूदेखि लिएर उहाँहरूको खानेपानी काट्ने कुराहरूदेखि लिएर त्यहाँ चलिरहेको छ।
हो,
ती कुराहरूलाई नजिकबाट हेर्दै त्यसलाई कतिपय अवस्थामा हामीले कमेन्ट गर्ने, त्यसलाई हेर्ने, त्यसलाई निहाल्ने कुराहरू हुनसक्छ। त्योभन्दा बढी त हामीले के नै गर्न सक्छौँ र एउटा मनोबल दिने, एउटा सोलिडारिटी जनाउने कुराहरू चाहिँ त्यो चाहिँ छ।
किन हो।
तर थप आज 21औँ दिनमासम्म आउँदाखेरि चाहिँ त्यहाँ सोनम वाङचुक जस्ता व्यक्तिहरूलाई चाहिँ राजनीतिकरण गर्दै अझ उहाँहरूलाई चाहिँ डिटेन्सनमा राखेर चाहिँ जबरजस्ती राज्यले कसरी धरपकड गर्यो भन्ने कुराहरू देख्दै गर्दाखेरि स्वाभाविक हो, हिजो मात्रै हो त्यहाँनिर अलिकति आन्दोलन चाहिँ आउट अफ ट्र्याक चाहिँ जसरी राज्यले बल प्रयोग गरेर गर्न खोजेको थियो त्यो कुराहरू चाहिँ उचित हुन्न। इन्डिया जस्तो डेमोक्रेटिक कल्चर हुँ भन्ने देशले चाहिँ सोकल जसले क्लेम गरिरहेको छ उसले चाहिँ त्यो व्यवहारमा देखाउनुपर्छ। सो त्यो व्यवहारमा देखाउनु भनेको मुद्दालाई सिक्नुपर्छ, उसले बुझ्नु।
र उसले छिमेकी राष्ट्रसँग सिक्नु पनि पर्छ नि, होइन?
तर त्यो मलाई मैले अघि पनि भने त्यो सरकार बनेको प्रक्रियाबाट हेर्नुपर्छ जस्तो लाग्छ कि त्यो सरकार कतिको डेमोक्रेटिक छ या छैन। उसले दुई तिहाई ल्याउने बित्तिकै ऊ डेमोक्रेटिक हुन्छ भन्ने होइन।
छैन।
उसले कस्तो पावर एक्सर्साइज गरिरहेछ भन्दाखेरि उसले चाहिँ सेन्टर अफ पोइन्टमै एक्सर्साइज गरिरहेछ नि। मोदीको न्यारेसन के हो? हिजो एन्टी मुस्लिम उसले जसरी करार गर्यो होइन, मुस्लिम नै यो देशमा रहनुहुन्न भन्ने जसरी करार गर्यो, या एउटा कुनै पनि सीमान्तकृत वर्गलाई उसले चाहिँ कहिले पनि अपनत्व गर्न सकेन, ऊ अम्बानी र अडानी बाहेकको त्योभन्दा देशमा चाहिँ अरू कोही पनि छैन भनेर उसले जसरी न्यारेसन बनाएको छ त्यो न्यारेसनबाट त स्वाभाविक हो आम जनतामा आक्रोश हुन्छ। जो लाखौँ मान्छे आजको दिनमा पनि ट्रेनमा सफर गर्दाखेरि सङ्घर्ष गर्नुपर्ने अवस्था छ, खानाको लागि चाहिँ त्यहाँनिर 18% भन्दा बढी नागरिकले सङ्घर्ष गर्नुपर्ने अवस्था छ होइन। राज्यले चाहिँ त्यहाँनिर चाहिँ अझै पनि अनुदानको हिसाबमा चाहिँ लगानी लगाउनु परेको छ। तर विकासको नाममा चाहिँ राम मन्दिर हो भन्ने चाहिँ म मान्दिनँ फेरि होइन, विकासको नाममा चाहिँ फलानु मन्दिर हो भन्ने कुरा चाहिँ म मान्दिनँ।
हो हो,
सो कहिले पनि रिलिजन हो
त्यो आस्थाको एउटा केन्द्र हुन सक्छ, तर त्यसलाई विकाससँग जोड्न मिल्दैन।
मिल्दैन। त्यो कहिले पनि चाहिँ राजनीति चाहिँ धर्म केन्द्रित भयो भने त्यसले विनाश निम्त्याउँछ कि। सो म के भन्दिनँ भन्दाखेरि राजनीतिले खाना लाउन बस्न दिन्छ भन्ने होइन, तर त्यसको एसुरेन्स चाहिँ गर्छ। त्यो एसुरेन्स फेरि कुनै मन्दिर या कुनै मस्जिद या कुनै चर्चले चाहिँ गरिदिने होइन।
गर्दैन।
सो त्यो केले गर्ने हो भन्दाखेरि त्यो एउटा आस्थाबाट व्यक्तिलाई चाहिँ मोर मोटिभेट गर्ने पाटो हुन सक्ला, त्यो सबैको विचार हुन सक्ला, आफ्नो आस्था हुन सक्ला, त्यसले मोटिभेट गर्छ। तर सत्ताले त त्यो बनाइदिएर तँलाई खाना पुग्यो नि त भनेर होइन, होइन।
हो
सो सत्ताले चाहिँ जहिले पनि आम आधारभूत कुरालाई चाहिँ हेर्ने हो। सेल्टरका कुराहरू हुन्छ। अझ मलाई त भारतको एउटा इन्ट्रेस्टिङ कुरा लागेको छ, म धेरै फलो गर्छु भारतलाई। बेसिकली त्यहाँनिरको यो नि एउटा बिचमा चाहिँ एकदमै पन्जाबमा किसान आन्दोलन एकदमै भड्कियो।
हो।
त्यसपछि सरकारले एउटा अध्ययन गर्यो र अध्ययनको रिपोर्टमा के आयो भन्दाखेरि एकदमै लाखौँ मान्छेलाई चाहिँ त्यहाँनिर अनुदान दिएको राज्यले। अनि पछि त्यो विषयमा चाहिँ एउटा स्वतन्त्र पत्रकारले चाहिँ यो खोज्नुभयो ती व्यक्तिहरू चाहिँ कहाँ छन् त। सो व्यक्ति खोज्दै जाँदाखेरि कतै जमिनै नभएको व्यक्तिलाई पनि चाहिँ राज्यले लाखौँको अनुदान दिएर बिजनेसम्यान बनाएको छ डकुमेन्टमा, होइन, कतै चाहिँ के गरेको छ त। यस्ता कुराहरू देख्दै गर्दाखेरि खासै त्यो कुरा चाहिँ मेन स्ट्रिमले कहिले पनि उठाउँदैन। मेन स्ट्रिममा आजको पनि के हो आजतकको डिबेट भन्दाखेरि चाहिँ तपाईँ हिन्दू धर्मलाई सपोर्ट गर्नुहुन्छ कि मुस्लिमलाई सपोर्ट गर्नुहुन्छ, तपाईँ पेपर लिकलाई सपोर्ट गर्नुहुन्छ कि पेपर लिकको विरुद्धमा हुनुहुन्छ, हिजो यसले यस्तो गर्यो त्यसैले तपाईँले यस्तो गर्दाखेरि के नै भयो र भन्ने खालका न्यारेसनहरूले देश चल्दैन। र त्यो एउटा कुरा चाहिँ मलाई यसमा फेरि नेपालसँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ, हाम्रोमा पनि यस्तो न्यारेसन चल्न खोजिरहेछ।
सुजित महत सरले लेख्नु भएको थियो अस्ति, गोदी मिडिया जस्तै बालम मिडिया नबनोस्।
हो, यो एकदमै डरलाग्दो।
ठ्याक्कै
यो मैले यो चुनावको ताका चाहिँ एक दुईवटा मेन स्ट्रिम पेजहरूलाई देख्दै गर्दाखेरि डर लागेको थियो, तर अहिले पनि त्यो न्यारेसन त्यहीँबाट बिल्ड छ। सो मेरो पुस्ताले चाहिँ, म चाहिँ के भन्छु भन्दा मेरो पुस्ताका साथीहरूले चाहिँ न्युट्रल भएर एउटा मात्रै एजेन्सीलाई पत्याउनु हुन्न, त्यसको चाहिँ फरक आयाम एजेन्सीहरूलाई पनि एउटै समाचारलाई फलो चाहिँ गर्नुपर्छ होला। त्यसले चाहिँ फ्याक्ट चेकको सिद्धान्त चाहिँ अपनत्व गर्छ।
हो।
त्यो भएन भने चाहिँ यो बिग्रिन्छ मान्छे।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। दिवाकरजी, तपाईँ सम्पूर्ण युवा र जेनजी पुस्तालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जेनजी साथीहरू, युवा पुस्तालाई चाहिँ एउटै के अनुरोध हो भन्दाखेरि हामी लोकतन्त्रको सबैभन्दा ठुलो जग बसाल्ने ठाउँमा आइपुगेको छौँ। त्यो भनेको चाहिँ हामीसँग सबैभन्दा ठुलो शक्तिशाली सरकार छ दुई तिहाईको, जसले चाहिँ थुप्रै युवा पुस्ता, हाम्रो पुस्ताले चाहिँ मागेको कुराहरू चाहिँ डेलिभर गर्नको लागि हामीले सबैभन्दा धेरै करिब करिब 2/3 बहुमत नजिक नजिक पुगाएर चाहिँ उहाँहरूलाई राखेको छौँ। सो उहाँहरूलाई चाहिँ खबरदारी गरौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको हरेक कुरा सही हुन्छन् भनेर चाहिँ आँखा चिम्लिनु हुँदैन। सो हामीलाई हाम्रो तौरबाट लागेका कुराहरूलाई प्रश्न गर्ने, त्यो माथि चाहिँ आलोचनात्मक टिप्पणीहरू गर्ने र उहाँहरूलाई चाहिँ सचेत गराइरहनु चाहिँ पर्छ। सचेत गराउनु भनेको विरोध गर्नु होइन। सो विरोध भनेको चाहिँ जहिले पनि ततर मम गरेर मात्र हुँदैन। हामीले हरेक हिसाबलाई चाहिँ क्रिटिकली त्यो विषयलाई चाहिँ बुझेर त्यसमा संवाद गरेर त्यसलाई चाहिँ परख लिएर र प्लस हामीले चाहिँ हाम्रा आवाजलाई चाहिँ सङ्घीय सरकारले सुन्ने गरिकनको माध्यममा चाहिँ पुगाउनुपर्छ। र त्यसको लागि सबै स्टेक होल्डरहरूको यो सिङ्गल एक्सनले हुँदैन, कलेक्टिभ एक्सनले मात्र हुन्छ। सो त्यो कलेक्टिभ एक्सनको लागि चाहिँ सबैजना समानान्तर हिसाबमा आउनुपर्छ। कोही समर्थक हुन सक्नुहुन्छ होला, कोही तपाईँहरू प्रतिपक्षको रूपमा हुन सक्नुहुन्छ होला, तर जनता भनेको चाहिँ जहिले पनि आलोचक हुनुपर्छ। सो हामी त्यो जनताको खेमामा छौँ। सो पहिला जनता भएर हेर्नुपर्छ र त्यसपछि बल्ल चाहिँ हामी कुन पार्टी, कुन दल, कता के भन्ने कुरा आउँछ। सो त्यहाँबाट चाहिँ हामीले सोच्नुपर्छ र सबै कुरा विचार निर्दिष्ट भएकोले हामी सबै कुरालाई चाहिँ त्यसरी नै हामीले हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्न चाहन्छु। र अन्तिममा हामी तीन तहको सरकारमा छौँ। लोकतन्त्र भनेको चाहिँ हाम्रो लागि आजको दिनमा सबैभन्दा बढी खुसियाली कुरा भनेको स्थानीय तह छ, प्रदेश तह छ, उनीहरूलाई थप सशक्त बनाउनु हो, त्यहाँनिरबाट हाम्रा आवाजहरूलाई थप सम्बोधन गर्नु हो र सङ्घीय सरकारले ती सबै मातहतका सरकारहरूलाई फङ्सनेबल बनाउनुको लागि सम्बन्धित कानुनहरू बनाउनु हो। सो यो तिनवटा कुरामा हामी क्लियर भएर हाम्रो स्थानीय, हाम्रो प्रदेशलाई चाहिँ थप स्ट्रङ बनाउँदै सङ्घीय सरकारलाई खबरदारी गर्दै उहाँहरूलाई चाहिँ दम्बी नबन्नलाई चाहिँ अनुरोध गर्दै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यति भन्न चाहे। हस्,
धन्यवाद। दिवाकरजीले फेरि पनि भन्नुभयो कि हामीले खबरदारी गर्न बिर्सनु हुँदैन, खबरदारी गरिराख्नु पर्दछ। र एउटा हिन्दीको भनाइ छ, सडक अगर शान्त हो जाए तो सदन आवारा हो जाती है। त्यही भएर सडकलाई शान्त पनि गर्नु भएन, तर सडकलाई उच्छृङ्खल पनि बनाउनु भएन र सदन चाहिँ आवारा पनि हुन दिनु भएन।
बनाउनु भएन।
दिवाकरजीसँग आज हामीले लोकतन्त्र, सामाजिक न्याय, जेनजी, जलवायु परिवर्तन लगायतका विषयमा खुलेर संवाद गऱ्यौँ। र महात्मा गान्धीले भन्नुभएको छ, be the change that you wish to see in the world.
या।
परिवर्तनको प्रतीक्षा गरेर होइन, परिवर्तनको नेतृत्व गरेर मात्र समाज बदलिन्छ भन्ने चाहिँ बुझाइ हामी सबैले राख्नुपर्छ। हामी सबैले परिवर्तनकारी भूमिकामा आउनुपर्छ। कसैले परिवर्तन गर्देला अनि मात्रै परिवर्तन हुन्छ समाजमा वा परिवारमै। फलानाले परिवर्तन गरेर परिवर्तन आउँछ होइन कि म आफै पहिला बदलिनुपर्छ, म आफै पहिला परिवर्तनकारीको भूमिकामा आउनुपर्छ अनि मात्रै परिवर्तन आउँछ। चेन्ज भनेको हामी आफैबाट ल्याउने हो। दिवाकरजीले आफ्नो समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
श्रोता और दर्शक, आइके ई कार्यक्रम हमसब कनिक बेसी लम्बा लगेल छी तऽ माफ करब, मुदा ई कार्यक्रम केहन लागल से अपने सब प्रतिक्रिया दऽ सकै छी सभ्य भाषामे, किएक तऽ आइ हमसब एहि सरकारके विषयमे खोलि कऽ बातचीत केने छी और जखने सरकारके विषयमे हमसब बातचीत करै छी, ई हमरा कही नहि कहऽवला बात छलै, लेकिन हमरा कही पड़ि रहल अइ कि जखने हमसब सरकारके विषयमे बातचीत करै छी, ओहोमे बालेन सरकारके विषयमे बातचीत करै छी, तऽ हमरा सबके गन्दा गन्दा गाली अहाँ सब देबऽ लगै छी। तऽ आशा करै छी जे अहाँ सबके लेल ही ई कार्यक्रम हमसब सञ्चालन कऽ रहल छी, अहीं सबके भॉइस हमसब राखि रहल छी। पर्सनली हमरा वा पर्सनली दिवाकर जीके वा पर्सनली कोनो भी वक्ताके तेहन कोनो खाँचो नहि पड़ि गेल छै जे विरोध करऽ पड़तै, मुदा ई सबके सर्वहितके बात करैत रहै छै, सबके हितके लेल ई बात राखऽ पड़ै छै, बाजऽ पड़ै छै। अहूँ सब बाजू, लेकिन सभ्य भाषामे बाजू। अगर कोनो खबरदारी करैके कोनो बात नहि नीक लागल तऽ अपने सब सभ्य भाषामे कमेन्ट कऽ सकै छी। कार्यक्रमके केना आगाँ बढ़ायल जाय ताहिके लेल सेहो अपने सब यूट्यूब हमरा सबके चैनल रहल अछि कलर्स ऑनलाइन टीवी नेपालके, ओकर टिकटॉक चैनल रहल अछि आ फेसबुक पेज रहल अछि। ई तीनू प्लेटफॉर्म पर हमसब अहाँ सबके साथ छी। अहाँ सब अपन सुझाव सलाह देब आ यदि कार्यक्रम नीक लागि रहल अछि तऽ लाइक, शेयर आ सब्सक्राइब करऽ नहि बिसरब। धन्यवाद।